नमस्कार दर्शकवृन्द, र फेरि पनि अर्ग्यानिक गफको यो 33औँ एपिसोड लिएर म उपस्थित भइसकेको छु र आजको हाम्रो कार्यक्रम केही विलम्ब भएको छ, त्यसको लागि यहाँहरूसँग क्षमा प्रार्थी छु। र यो अर्ग्यानिक गफको 33औँ एपिसोडमा जति पनि हाम्रा तमाम दर्शकहरू, शुभचिन्तकहरू हुनुहुन्छ, यहाँहरूले जसले हामीहरूलाई अहिले प्रत्यक्ष रूपमा हेरिरहेको छ, यहाँहरूलाई म कार्यक्रम सञ्चालकको पक्षबाट हार्दिक न्यानो स्वागत साथै अभिनन्दन जनाउँदै र आजको यो 33औँ एपिसोडको अतिथि हुनुहुन्छ अम्बियोक चियाबारी निवासी गोपाल लामा सर, गोपाल योन्जन सर, जो एकजना पूर्व शिक्षक, त्यसरी नै एकजना राजनैतिक व्यक्तित्व, जसले सीपीआरएम जस्ता पार्टीको एकजना संस्थापक कार्यकारिणी अध्यक्ष, कार्यकारिणी सदस्य पनि हुनुहुन्छ सर। त्यसरी नै एकजना सामाजिक व्यक्तित्व अनि साहित्य, भाषा, संस्कृतिमा रुचि राख्ने, अत्यन्तै रुचि राख्ने अनि त्यसरी नै भाषा साहित्यको लागि मरिमेट्ने एकजना व्यक्तित्वका धनी हाम्रा गोपाल योन्जन सर हुनुहुन्छ आजको अतिथि। यहाँलाई, हाम्रो आजको अतिथि गोपाल सरलाई यो आज कार्यक्रममा सर्वप्रथममा यहाँलाई स्वागत जनाउँछु सर।
मेरो पनि तपाईँहरू सबैलाई नमस्कार छ।
सर, ठिकठाकै हुनुहुन्छ?
एकदम है? ठिकै छु।
सर, यो तपाईँको अहिले रिटायर्ड लाइफ कस्तो चल्दैछ? पहिला यहाँबाट सुरु गरौँ न, होइन सर, गफ आज गफ।
रिटायर्ड लाइफ राम्रै चल्दैछ।
हजुर।
एकदम आरामसँगले नै हो।
हजुर, हजुर।
बेला बेलामा यस्तै कार्यक्रमहरूमा निम्ति आएपछि जाउँ जाउँ लागिहाल्छ, पुगिहाल्छु हो।
हजुर। हजुर।
सुन्छु, बस्छु, त्यहाँबाट दुई चार कुरा सिकेर आउँछु, बुझेर आउँछु।
हजुर, हजुर।
आज पनि एउटा कार्यक्रम अम्बियोक उच्चतर माध्यमिक हाई स्कुलको एउटा समर प्रोजेक्ट रहेछ, त्यो कार्यक्रममा पनि निम्ति आएको थिएँ, त्यहाँ पनि पुगेर आएँ। त्यहाँ पनि झन्डै झन्डै 1-2 बजीदेखि सुरु भएर 4 बजीसम्म समाप्त भयो।
अच्छा, अच्छा।
र यसरी नै बित्दैछ।
हजुर, हजुर।
Retire life.
Sir, यो तपाईँ हिजोआज तपाईँलाई यो सोसियल मिडियामा अलिक एक्टिभ देखिन्छ नि है सर? जस्तो हिजो, सायद हिजो मात्रै होला, हिजो या अघि बिहानको कुरा, एउटा तपाईँले स्टुडेन्ट, कुमुदिनी होम्सको स्टुडेन्ट्सहरूसँग फोटो हाल्नु भएको थियो फेसबुकमा।
हजुर।
बिहान, आज बिहानको नि सर कुरा कि हिजोको हो सर यो?
यो तपाईँको अस्तिको दिनको कुरा हो।
हिजो। ए, अच्छा, अच्छा, तपाईँले फोटो चाहिँ आज अपलोड गर्नु।
ढिलो मैले उयो गरेँ।
हजुर, हजुर, त्यसमा त्यही त, त्यो हेरेँ मैले तपाईँको, किनभने म तपाईँको फेसबुकतिर म हेरिबस्छु होइन, तपाईँले थुप्रै फोटोहरू घरि कहाँको कहाँको, घरि पूजाहरूको या घरि कुनै कार्यक्रममा गएर खिच्नु भएको फोटोहरू हालिबस्नुहुन्छ होइन।
ठिकै हो।
र त्यो आज जुन चाहिँ प्रकारको बिहान तपाईँले फोटो अपलोड गर्नुभएको थियो त्यो स्टुडेन्ट नानीहरूसँग, त्यो अपलोड गर्दाखेरि चाहिँ तपाईँलाई तपाईँको पुरानो स्टुडेन्ट लाइफको याद आएर हो कि तपाईँले पढाउनु भएको नानीहरूको याद आएर हो कि कुन चाहिँ प्रकारले तपाईँले त्यो सर फोटो अपलोड गर्नुभएको थियो नि नानीहरूसँग?
त्यो अलिकति चाहिँ पुरानो याद, स्टुडेन्ट लाइफको कुरा याद आएर पनि हो।
हजुर।
दोस्रो कुरो चाहिँ के हो भन्दाखेरि मैले बिहानै सुनेको थिएँ, कुमुदिनी होम्सबाट विद्यार्थीहरू अम्बियोकको फ्याक्ट्रीमा माने भिजिट गर्नु सरहरूसँग आउनु हुँदैछ अरे भन्ने खबर सुनेको थिएँ।
हजुर। हजुर, हजुर। हजुर, हजुर।
र त्यो दिन म मलामी गएको थिएँ। अन्त त्यहाँबाट मलामीबाट फर्किँदै गर्दा ठिक्कै उनीहरू पनि आइपुगेर फ्याक्ट्रीमा जानुको लागि तयारी थियो।
हजुर।
तयारी हुँदा त्यति बेला त्यो त नानीहरूसँग भेटेर मलाई खुसी लाग्यो।
हजुर।
चिया बगानको, माने चिया बगानमा कसरी चियापत्ती बनिन्छ भन्ने कुरोलाई खोज गर्नुको लागि आएको रहेछ, सरहरूले ल्याउनु भएको रहेछ कि। त्यो हेर्दाखेरि, सुन्दाखेरि खुसी लागेर उनीहरूसँग मैले दुई चारवटा बात पनि मारेँ।
हजुर।
र उनीहरूसँग फोटो खिचेर क्या, माने यसलाई चाहिँ अब अलिकति यसो उनीहरूले भन्दा अलिक छिटै मैले चाहिँ प्रचार गर्नु पाएँ भने चाहिँ राम्रो हुन्थ्यो होला जस्तो लागेर मैले त्यो फोटो खिचेर अब सेयर गरिपठाएँ, त्यति नै।
हजुर। अच्छा, अच्छा, अच्छा। सर, अब तपाईँ त हुनु त धेरै उयसमा क्षेत्रमा तपाईँ हुनुहुन्छ, संलग्न हुनुहुन्छ है। पहिला राजनीतिमा धेरै वर्षदेखि है, तपाईँले सीपीआइएम पार्टीदेखि तपाईँले सुरु गर्नुभएको है। त्यो तपाईँको पुरानो दिनहरू, अब आज हाम्रो तपाईँको पुरानो दिनको कथा व्यथाहरू अलिकति हाम्रो दर्शकहरूसँग साझा गरिदिनुहोस् न सर।
पुरानो कथा अब भन्दाखेरि अब पुरानो कथा त के भन्नु र, मैले 75, 75 सालदेखि चाहिँ हामीले सीपीएम पार्टीमा काम गऱ्यौँ, साङ्गठनिक काममा एउटा भोलन्टियरको रूपमा काम गऱ्यौँ। त्यहाँबाट काम गर्दै गर्दै जाँदाखेरि पछाडि एउटा पार्टीको ठुलै एउटा जिम्मेवारीमा पनि पुग्यो।
हजुर, हजुर।
र सिपिएम पार्टी गरियो 75देखि। अब त्यति बेला अब पार्टीको धेरैवटा सिस्टम हुन्छ, त्यो सिस्टम अनुसार हामीले फलोअप गर्दै गयौँ।
हजुर, हजुर।
त्यति बेला हाम्रो साथीहरू थियो तारामणि राई, मणिप्रसाद राई, म, हामी त्यति बेला निकै सक्रिय रूपमा चाहिँ सिपिएम पार्टीको सक्रिय रूपमा नै काम गऱ्यौँ।
हजुर, हजुर।
माथिल्लो स्तरसम्म चाहिँ हामीले पुग्यौँ।
हजुर, हजुर।
अन्त त्यति बेलाको समयमा थुप्रै किसिम किसिम पनि भयो।
हजुर।
एउटा कुरा मलाई याद आउँछ, 1984मा हामी त्यति बेला सिपिएम वामपन्थी पार्टीको लेफ्ट फ्रन्ट गभर्मेन्टकै सरकार थियो। त्यति बेला हामी बङ्गाल पार्टीले भनौँ या अल इन्डिया पार्टीले नै एउटा कार्यक्रम तय गरेको थियो।
हजुर, हजुर।
सागरदिघी थेके कलकत्ता पदयात्रा भनेर कोचबिहारदेखि कलकत्तासम्मको एउटा पदयात्रा तय गरेको थियो।
अच्छा, अच्छा, अच्छा। हजुर, हजुर।
र त्यो पदयात्रा तय गरेको थियो। त्यसमा चाहिँ अब माने 12 सूत्रीको दाबी थियो।
अच्छा, अच्छा।
त्यो 12 सूत्री दाबीमा हाम्रो पहाडको लागि चाहिँ दुईटा दाबी थियो।
अच्छा।
एउटा थियो दार्जिलिङलाई आञ्चलिक स्वायत्त शासन दिनुपर्छ भनेर, र एउटा थियो नेपाली भाषालाई मान्यता दिनुपर्छ भनेर।
अच्छा, अच्छा, अच्छा।
र हामी चाहिँ त्यसैलाई लिएर चाहिँ हामी पनि पदयात्रामा भाग लिएको थियौँ।
हजुर। हजुर, हजुर।
हामी त्यति बेला गोरुबथानबाट हामी 15 जना जस्तो भाग लिएको थियौँ।
हजुर।
मेरो अम्बियोबाट मात्रै हामी चार पाँचजना साथीहरू थियौँ।
हजुर, हजुर।
गोरुबथानबाट 15 जना। त्यति बेला अब साथीहरू थियो, अब थुप्रै साथीहरू थियो। वीरबहादुर भुजेल सामाबियोङबाट, सिके शर्मा, चन्द्रकुमार शर्मा सामाबियोङबाट थियो।
हजुर।
तपाईँको मिसिनेलबाट एनबी प्रधान थियो, नरबहादुर प्रधान, वीरबहादुर राई, अम्बियोकबाट थियो रामलाल तामाङ, रहरमान छेत्री, बलबहादुर छेत्री।
हजुर। हजुर।
हामी यसरी गएको थियौँ। र हामी यहाँबाट मे महिना, 1984को मे महिनाको 23 तारिक हामीले पदयात्रा सुरु गरेका थियौँ।
अच्छा।
त्यो पदयात्रा चाहिँ कोचबिहारबाट, कोचबिहारको सागरदिघी भन्ने जुन त्यहाँ एउटा तालाब छ, त्यहाँदेखि सुरु गरेर चाहिँ हामी जमघट चाहिँ, भेटघाट चाहिँ सिलगढीमा भयो 23 तारिक।
हजुर, हजुर।
त्यहाँनिरबाट चाहिँ हामीले हाम्रो पदयात्रा त्यहाँदेखि चाहिँ सुरु भयो।
1984को कुरा सर?
हजुर?
84को सर?
हामी यहाँबाट चाहिँ गाडीमा गयौँ सोमबारे सिलगढीसम्म।
हजुर, हजुर।
र सिलगढीमा चाहिँ त्यो दिन 23 तारिकको, 22 तारिकको राति चाहिँ सिलगढी बागडोग्रामा हाम्रो हल्ट भयो।
हजुर। हजुर।
भोलिपल्टदेखि हामी लगातार पदयात्रामा गयौँ।
अच्छा।
हामी कलकत्ता ब्रिगेडमा हामी 23 दिनमा पैदल हिँडेर 23 दिनमा हामी कलकत्ताको ब्रिगेड प्यारेड ग्राउन्डमा पुगेको थियौँ।
अच्छा। अच्छा, अच्छा, अच्छा।
त्यो दिनको जनसभामा त्यति बेलाको
सर, कुन चाहिँ इयर भन्नुभयो, साल कुन चाहिँ सालको भन्नुभयो सर?
1984 सालको।
84 सालको। भनेपछि गोरुबथानबाट नेपाली भाषा मान्यता पाउनुमा गोरुबथानको ठुलो हात छ।
गोरुबथानको बहुत ठुलो हात छँदैछ त्यो त।
सर, त्यो पनि अलिक स्मरण गराइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
हजुर?
त्यो भाषा मान्यता दिवस प्राप्त गर्नुमा गोरुबथानको जुन चाहिँ भूमिका छ, होइन, त्यो सायद धेरै मलाई लाग्छ यो नेपाली भाषा मान्यतामा गोरुबथानको भूमिकाहरू त्यति मैले उल्लेख गरेको सुनिँदैन, पाइँदैन। तर तपाईँले अहिले भन्नुहुन्छ 1984मा, जबकि नेपाली भाषा मान्यता 1992मा पायो।
92।
1984मा तपाईँहरूले त्यो पदयात्रै सुरु गर्नुभयो, त्यसमा तपाईँको गोरुबथान, माने गोरुबथानवासीले पनि।
गोरुबथानवासीले भनौँ, त्यति बेला अब यो सिपिएमको खास पक्षबाट चाहिँ अब त्यो गरेको थियो। त्यसले गर्दाखेरि थियो, हामी 15 जना, मैले भने गोरुबथानबाट हामी 15 जना थियौँ। तपाईँको अब सबैजनाको नाम त मलाई याद छैन, तर जग्गाको नाम सामाबियोङबाट दुईजना थियो, अम्बियोकबाट पाँचजना थियो, बिसिनेलबाट थियो, कुमाईबाट थियो, तपाईँको झलङ, रङ्गुबाट थियो, झलङबाट थियो। अनि डुवर्सको हिसाबबाट कुरा गर्नु हो भने बाग्राकोटबाट थियो कृष्ण बस्नेत।
अच्छा, अच्छा।
जो चाहिँ अब बितेर जानुभयो।
हजुर, हजुर, हजुर।
कृष्ण बस्नेत बाख्राकोटको थियो।
हजुर। सर, अब फेरि अब एकछिनमा त्यो हाम्रो नेपाली भाषा मान्यता दिवसलाई एकछिनमा फेरि हामीहरू कुरा राखौँ, गरौँला है। जस्तो तपाईँहरू जुन चाहिँ सालमा तपाईँहरू त्यति बेला 1975देखि तपाईँले सिपिएममा तपाईँहरूले गर्नुभयो, होइन, जोइन गरेर तपाईँले त्यहाँबाट काम गर्नुभयो। तब त्यो टाइममा जब तपाईँहरू सिपिएममा हुनुहुन्थ्यो, त्यति बेला अम्बियोकलाई चाहिँ सिपिएमको गढ भनिन्थ्यो है। त्यति बेला तपाईँहरूको दुःख, किनभने पहाडमा त्यति बेला चाहिँ के थियो भने जिएनएलएफको वर्चस्व थियो, जबकि गोरुबथानमा पनि वर्चस्व थियो जिएनएलएफको। त्यति बेला तपाईँहरू अब एउटा माइनोरिटी पार्टीमा बसेर काम गर्दाखेरिको दुःख कष्टहरू भोग्नु परेको दिनहरू पनि हाम्रो दर्शकहरूलाई साझा गरिदिनुहोस् न सर।
अब त्यो आन्दोलनको समयमा दुःख त अब पाइयो नै।
हजुर।
तर हामीलाई कतिवटा माने खानेकुरोहरूको लागि कतिवटा सरसामानहरू चाहिँ कतिवटा चाहिँ अब के त्यहाँ त्यति बेला अब सरकारको पक्षको मान्छे भइसकेपछि प्रशासनिक व्यवस्थामा पुलिस र बिएसएफको पक्षमै मालबजारबाट हटुवाहरू लगिन्थ्यो वहीँ।
अच्छा, अच्छा, अम्बियोकमै?
अम्बियोकमै लगिन्थ्यो। त्यति बेलादेखि चाहिँ अम्बियोकमा हाट चाहिँ सुरु भएको।
अच्छा, अच्छा।
त्यसरी लग्यो।
हजुर।
अनि त्यो पुलिसको प्रोटेक्सनमा नै हटुवाहरूलाई पनि मिनग्लाससम्म छाडिदिन्थ्यो, मिनग्लासदेखि लिएर आउँथ्यो।
अच्छा।
त्यसो हुँदाखेरि त्यति बेला खानेकुरोको त्यस्तो कुनै अभाव चाहिँ भएन। त्यति नै हो, आपसमा आक्रमण गरागर हुन्छ भन्ने त्यो मात्रै त्राही त्राही थियो।
हजुर।
बाँकी त हामी निश्चिन्त नै बस्यौँ आन्दोलनको पिरियडमा। अम्बियोकको जनता चाहिँ एकदम निश्चिन्त नै।
हजुर। त्यसकै जुन चाहिँ तपाईँहरू त्यहाँ बसेर है, एउटा अम्बियोकलाई त्यसै पनि सिपिएमको गढ मानिन्थ्यो, कम्युनिस्टको गढ मानिन्थ्यो। त्यसकै एउटा तपाईँ यतापट्टि फेरि तल, अलिकति तल आएपछि बजार साइडमा जिएनएलएफको वर्चस्व, होइन, अरू जग्गातिर जिएनएलएफको वर्चस्व, त्यो हुँदाखेरि नै अम्बियोक प्राइमेरी स्कुल गठन भएको हो सर, कि के हो त्यसको?
प्राइमेरी स्कुल कि हाई स्कुल?
हाई स्कुल नि सर, प्राइमेरी स्कुल त पहिल्यै थियो नि त।
प्राइमेरी त 1950-51मा
ए, 51मा स्थापना भएको हो। यता हाई स्कुल?
हाई स्कुल त तपाईँको 86को डिसेम्बर महिनामा जुन एउटा आन्दोलन भयो, त्यो आन्दोलनमा हाम्रो अप्पर फागुको साथीहरू धेरै नै भिक्टिमाइज भयो।
हजुर, हजुर।
हो, घर सञ्चालन उनीहरू वहाँनिर शरणार्थी जस्तो भएर पुग्नुभयो।
हजुर।
त्यसको बादमा चाहिँ अब त्यो स्कुललाई सुरु गर्नु चाहिँ करै लाग्यो।
हजुर, हजुर, हजुर। त्यसको त्यो कहानी त्यो पनि एउटा छ नि त, लुकेको कहानीहरू छ। आज हाम्रो दर्शकहरूलाई त्यो पनि बताइदिनुहोस् न। त्यो माने अम्बियोक हाई स्कुल होइन, स्थापना हुनुको कारणहरू, कसरी भएकोहरू, त्यो पनि अलिकति भनिदिनुहोस् न सर।
कसरी अब आज पनि त्यही कुरा, अघि दिनभरि मैले त्यही कुरा नै गरेर आएँ कि अब कुरोलाई चाहिँ लुकाएर हुँदैन।
हजुर।
सत्य कुरो नै भन्नुपर्छ। अब सत्य कुरो भन्दाखेरि कति ठाउँ तितो पनि हुन्छ, कसैलाई छ्यासै पनि लाग्छ। तर अब त्यो छ्यासै लाग्यो भन्ने कुरालाई चाहिँ मनमा नलिएर सही कुरा चाहिँ अब हुनु पर्यो। अब त्यो 86को आन्दोलन पछाडि यस्तो स्थिति आयो कि हाम्रो गाउँको नानीहरू जुद्धवीर, त्यति बेला जुद्धवीर हाई स्कुल थियो, अहिले पनि छ।
हजुर।
अनि गोरुबथान पब्लिक जुनियर हाई स्कुल थियो।
अच्छा।
त्यहाँनिर हाम्रो अम्बियोकको नानीहरू पढ्थ्यो।
हजुर।
त पढ्दाखेरि चाहिँ, जाँदाखेरि चाहिँ त्यहाँ पढ्दै गर्दा जब आन्दोलन सुरु भयो, त्यति बेला चाहिँ अब त्यति बेला आन्दोलनकारी भनौँ, त्यति बेलाको गोर्खाल्यान्ड पन्थीहरूले चाहिँ अब भन्यो, यो सिपिएमको नानीहरू, सिपिएमको छोराछोरीहरूले चाहिँ यो हाम्रो स्कुलमा पढ्नु पाउँदैन।
हजुर, हजुर।
तिमीहरू त्यो धोती लाउनेको स्कुलमा गएर पढ भनेर चाहिँ त्यो कटाक्ष चाहिँ भयो।
अच्छा।
मात्रै होइन, उनीहरूलाई कति भने गोरुबथान पब्लिक जुनियर हाई स्कुलबाट त दुई चारजना स्टुडेन्ट्सहरूलाई लछारेर निकालेर तिमीहरू अब भोलिदेखि स्कुल नआउनु भनेर खेदी पठायो। अब जुद्धवीरमा लछार पछार त त्यस्तो भयो जस्तो सुनिएन, तर उनीहरूलाई पनि नआउनु भनेर थ्रेट गरेर उनीहरू तिमीहरू पढ्नु नआउनु, तिमीहरूले पढ्नु पाउँदैन, नत्र भने 6 इन्ची घट्छ भन्ने खालको एउटा सन्देश क्या दियो।
हजुर। हजुर। हजुर, हजुर, हजुर।
त्यसो भएपछि आउनु बन्द भयो केटाकेटी।
हजुर।
त्यो स्थिति त्यहाँनिर आएपछि चाहिँ के भयो भन्दाखेरि अब हाम्रो नानीहरूले कहाँ पढ्ने?
हजुर।
त त्यति बेला यो कुरा मैले अघि दिउँसो पनि भनेँ।
हजुर।
त्यति बेला चाहिँ अम्बियोकको जति पनि बाहिर आएर पढ्ने, जुद्धवीर र गोरुबथानमा आएर पढ्ने स्टुडेन्ट्सको अभिभावकहरूले भन्यो कि त अम्बियोकमा यो पार्टीको लिडरहरूले, सिपिएम पार्टीको लिडरहरू, तिमीहरूले कि स्कुल खोलेर यहाँ चलाऊ, होइन भने हाम्रो नानीहरूले जुद्धवीर र गोरुबथानमा पढ्नु पाउँछ।
हजुर। अच्छा। अच्छा।
त्यसो भएन भने कि हामी सुभाष घिसिङको मागको आन्दोलनको पछि जान्छौँ, कि होइन भने चाहिँ तिमीहरूले स्कुल खोल, हामी यहाँ पढाउँछौँ, हामी सिपिएम छोड्दैनौँ, होइन भने सिपिएम छोडेर गोर्खाल्यान्डमा जान्छौँ भन्ने खालको जुन एउटा ठुलो त्यहाँ चाहिँ अब तगारो आयो।
अच्छा। अच्छा, अच्छा, अच्छा। गाउँमा?
त्यो गाउँमा।
गाउँमा, हजुर।
अभिभावकले त्यो लगाएपछि अब त्यहाँको त्यस्तो भयो भने त्यो अम्बियोक सिपिएम टुट्छ भनेर त्यहाँबाट त्यहाँको पार्टीको लिडरहरूले कम्मर कसेर होइन, हामीले यहाँनिर एउटा स्कुल खोलेर चलाउनुपर्छ, प्राइभेटै होस् जे होस्, नानीहरूलाई पढाउने काम गर्नुपर्छ भनेर 87 सालको 17 तारिक 2 महिना चाहिँ त्यहाँनिर एउटा मिटिङ बसेर फैसला लिएर हामीले त्यो स्कुल सञ्चालन गर्नु सुरु गरेको हो।
अच्छा। हजुर।
र स्कुल सञ्चालन गर्दाखेरि धेरै कष्टहरू चाहिँ पाइयो।
हजुर, हजुर। भनेपछि अम्बियोक हाई स्कुलले 1987मा स्थापना गरिएको।
हजुर।
87देखि सुरु गरेर अहिले आएर हायर सेकेन्डरी पनि भइसक्यो।
बस्यो।
सर, गभर्मेन्ट रिकग्निसन कहिले पायो सर, कति सालमा यो?
87मा हामीले सुरु गऱ्यौँ।
हजुर, हजुर।
88मा त्यो पिरियडमा सबै भिजिटहरू गरेर पनि, त्यो 88 सालमा चाहिँ 5-6 भयो रिकग्निसन।
अच्छा, अच्छा। हजुर, हजुर।
त्यो एउटा सिस्टम त्यही थियो, हुँदो रहेछ। त्यसको बादमा फेरि 89मा गएर 7-8 भएर हाई स्कुल रिकग्निसन भएको।
हाई स्कुल। अच्छा, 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 अच्छा।
र मान्यता चाहिँ अब 88 साललाई नै दिइन्छ।
हजुर, हजुर। त्यो अम्बियोक हाई स्कुल हुनुमा तपाईँ पनि एकजना त्यसको फाउन्डर मेम्बर।
हजुर।
अम्बियोक हाई स्कुलको।
हजुर।
है सर? भनेपछि त्यो अर्को कुरा मैले कता कता सुन्नु आएको होइन, कति म अब उयो पनि छु, अपुष्ट पनि छु कि त्यो समयमा यहाँ गोरुबथान साइडतिर स्कुलहरूमा अम्बियोकको नानीहरूलाई चाहिँ यता एडमिसन नलिँदाखेरि यहाँको नानीहरू चाहिँ म्याक्सिमम् चाहिँ कृष्णमाया हाई स्कुल पढ्नु गएको पनि सुनेको थिएँ नि सर।
त्यो अम्बियोको त प्रायः कृष्णमाया नै पढ्यो।
हजुर,
मेरो छोराहरू पनि त्यहीँ पढ्यो, अब धेरैजना पढ्यो अम्बियोकोहरू।
हजुर, हजुर, हजुर।
कृष्णमायामा पढ्यो। त्यति बेला दार्जिलिङ पहाडबाट सब भिक्टिमाइज भएर झरेको थियो। उनीहरूको त्यो एउटा शरणार्थी क्याम्प नै थियो, त्यहीँनिर बस्थ्यो, खानापिना त्यहीँ हुन्थ्यो। त्यसले कारणले गर्दा अम्बियोको चाहिँ विशेष गएर कृष्णमायामा पढ्यो।
हजुर, हजुर।
सायद त्यहाँदेखि पछि पछि यो सराउन्डिङ गोरुबथानको एरियाकोहरू पनि धेरैजना कृष्णमायामा गएर पढेको छ।
हजुर। सो त्यो टाइममा अन्त अर्को कुरा चाहिँ के भन्दाखेरि, जस्तो तपाईँहरूलाई रासिन पानीको त दुःख भएन त्यो समयमा, तर तपाईँहरू जब यहाँदेखि बजारका अम्बियोकदेखि अन्य कुनै जग्गा जानु पर्यो, त्यति बेला तपाईँहरू लुकी लुकी त्यो फोर्सको गाडीतिर जानुपर्ने भन्नेहरू पनि सुनेको थिएँ नि सर।
त्यो कुरा सत्य हो।
है। त्यो चाहिँ के कस्तो थियो सर तपाईँहरूको हजुर, हजुर, हजुर।
त्यो एकदम सत्य कुरा हो। लुकेर त जाने कुरै आएन, लुकेर त ठाउँै छैन, कसरी कहाँ लुकेर जाने, जताबाट गयो भने पनि भेट्ने नै हो।
हजुर।
विशेष गरिकन अब प्रायः साधारण मान्छेहरू सोमबारे बजार प्रायः आएन जस्तो, 3-4 वर्ष जस्तो हो, आएन नै। अब सबै कुरो माथि पुगिहाल्थ्यो। हो, अन्त अरू अरू दोकानदारहरूले पनि त्यो बिएसएफकै मार्फतबाट दोकान सामानहरू लगेर वहीँ बिक्री सिक्री गर्थ्यो। त्यही मोटामोटी 3-4 वर्ष चाहिँ आएन, फटाकफुटुक एक दुईजना आयो, आउनेहरूले पुक्कले पनि कतिले त शास्ति पनि पायो।
अच्छा, अच्छा, अच्छा।
र यसरी प्रशासनकै प्रोटेक्सनमा नै हामी विशेष गरी सिलगढी जानु पऱ्यो भने अब बिएसएफकै प्रोटेक्सनमा हामी मिङलासम्म पुग्थ्यौँ।
अच्छा।
आउँदाखेरि पनि फेरि फोन गऱ्यो, त्यसरी नै हामीलाई उहाँ पुऱ्याउँथ्यो। अब कोही कोही बेला बाइचान्स बसतिर आयो भने चाहिँ निकै ढुकढुक चाहिँ हुन्थ्यो बसमै, यो फ्लोरेन्स बसमै जाइन्थ्यो हो।
हजुर, हजुर।
तर त्यति बेला त्यो फ्लोरेन्स बसको ड्राइभर दिलीप खानले पनि धेरै हेल्प चाहिँ गरेको छ।
ए, अच्छा। सर, एउटा तपाईँको मलाई हाम्रो विलियम सर, जो हाम्रो पूर्व शिक्षकै हुनुहुन्छ, तपाईँको सायद कलिग्स पनि होला है विलियम सर त हाम्रो?
एकदमै सँगैको हजुर।
विलियम साथी पिपल सर। अच्छा। उहाँले एकपल्ट उहाँको फेसबुकमा एउटा लेख्नु भएको थियो सानो ब्ल्याक डे भनेर, गोपाल सरको ब्ल्याक डे भनेर के, त्यो ब्ल्याक डेमा चाहिँ के फायरिङ गरेकोहरू तपाईँलाई त्यस्तोहरू पनि लेखेको थियो नि सर उहाँको। त्यो अलिकति त्यो घटनाहरू यदि उयो गर्न मिल्छ भने हाम्रो दर्शकहरूलाई अलिक बताइदिनुहोस् न त्यति बेला घटना।
त्यो घटना चाहिँ अब यस्तो हो, त्यो 1992 सालको घटना, तपाईँको ठिक दसैँको टाइममा। म दसैँको टाइममा मेरो सानो बाटो छेउमा दोकान छ, त्यो दोकानमा हुन्थेँ।
हजुर।
मेरो छोरी पनि थियो ज्योति, मेरो भान्जी पनि थियो रन्जिता भन्ने, बिहा भयो, ज्योतिको पनि बिहा भयो।
हजुर।
अब आमा छोरा चाहिँ मावला गएको थियो।
अच्छा।
म दोकानमै थिएँ। अन्त जुन मान्छेहरू फायरिङ गर्नु आयो, ती व्यक्तिहरू चाहिँ प्रायः उनीहरूसँग मेरो राम्रै चिनाजाना थियो।
अच्छा, अच्छा।
अनि बेला बेलामा उनीहरू ढुक्कै आउँथ्यो, आएर पान खान्थ्यो, सिगरेट खाएर जान्थ्यो, हाई हेलो राम्रै थियो।
अच्छा, अच्छा।
माने त्यस्तो केही उयो थिएन। हुनु चाहिँ उनीहरू अब त्यति बेलाको समयमा उनीहरूलाई चाहिँ अब गोरिल्ला भनेर भनिन्थ्यो।
अच्छा, अच्छा।
हो, त्यस्तो थियो। तर पनि मलाई चाहिँ अब मेरो मनमा त त्यस्तो केही थिएन, त्यसले गर्दा उसले चाहिँ अब राम्रै गर्थ्यो, मैले पनि राम्रै गर्थ्यो। तर त्यो दिन चाहिँ अचानक के भयो भन्दा घटना चाहिँ तपाईँको दसैँको टाइमको कुरा, डुवर्स भनौँ, यो पत्थरझोडाबाट चाहिँ हाम्रो यो एकजना साथी थियो त्यहाँनिर, सिपिएम गर्ने, नाम के भयो, प्रदीप, के नाम मैले बिर्सेँ, पत्थरझोडाको प्रदीप तामाङ नै होला।
हजुर। अच्छा, अच्छा। हजुर।
उनी चाहिँ यहाँ मालबस्तीमा उसको ससुराली थियो रहेछ।
अच्छा, अच्छा।
ऊ यहाँ आएको थियो, ऊ पनि सिपिएमकै लिडर हो। ऊ आएर यो फर्किँदाखेरि चाहिँ त्यति बेला अब त्यही हो, गोरा बुबु र सिपिएमकै अब झडप हुँदाखेरि त्यति बेला चाहिँ अब त्यहाँनिर यो चेलखोलाको बगारमै त्यो मान्छेलाई दिउँसै हत्या गरिएछ।
अच्छा, अच्छा।
हो।
हजुर, हजुर।
दिउँसै हत्या गरेछ। त्यसको घटना एक दिन बादमा त्यो गर्नेहरू पनि अब प्राय प्राय त सबै सकिएको जस्तो छ सुन्दाखेरि।
अच्छा, अच्छा।
त्यसको भोलिपल्ट भनौँ न, चाहिँ ती मान्छेहरू चाहिँ मोटरबाइकमा आए।
हजुर।
म त्यो दिन बेलुकाको 5 खरसाङ न्युजको हुने समय भएको थियो रहेछ।
अच्छा, अच्छा।
म दोकानमै थिएँ, त्यति बेला बिजुली बत्ती थिएन।
हजुर।
ल्याम्प जलाएको थियो, दुईवटा ल्याम्प। दोकानमा आयो, मोटर बाइकमा आयो। मोटरमा आएर अलिकति माथितिर गएर त्यो बाइक रोक्यो।
अच्छा।
तिनजना थियो मान्छेहरू।
अच्छा, अच्छा।
तिनजना मान्छे आयो, ठक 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 आयो। एकजनाले गन भिरेको छ।
अच्छा।
हाफ ब्यारेलको।
हजुर।
ब्यारेल काटेको। त्यहाँदेखि एउटा भाइले आएर सिगरेट माग्यो।
हजुर।
त्यति बेला के थियो, एउटा के सिगरेट चल्थ्यो, कुनि के नाम थियो, त्यो नाम पनि मैले बिर्सेँ।
हजुर।
सिगरेट माग्यो, मैले सिगरेट दिएँ। उसले नयाँ 10को नोट दियो मलाई।
अच्छा।
मैले राखेर पनि पैसा फर्काएँ। र त्यति बेलासम्ममा चाहिँ तिन भाइमा दुईजना चाहिँ म भएकोमा आएको थियो।
अच्छा।
एक भाइ चाहिँ माथि बाइक भएकोमै बसिरहेको थियो।
अच्छा, अच्छा, अच्छा।
अनि म हेर्दैछु, त्योभन्दा अगाडि उनीहरू आउनुभन्दा अगाडि नै नानीहरूले चाहिँ भन्यो, "फल्ना फल्ना आयो, फल्ना आयो" भनेर भन्यो।
हजुर, हजुर।
भन्दाखेरि "आउँछ नि त उनीहरू, के हो, केही छैन" भनेँ मैले, हो। त्यहाँदेखि पछाडि ठक्क साँच्चै नै आयो उनीहरू। आएपछि अर्को भाइले सिगरेट माग्यो, मैले दिएँ, म चाहिँ मोमबत्तीमा सल्कायो।
हजुर।
उसले चाहिँ त्यो जुन मान्छेले गन भिरेको थियो, उसले चाहिँ गन ठक्कै निकाल्यो है।
हजुर।
ठक्कै निकाल्यो, निकालेर त्यो भाँच्ने सिस्टमको रहेछ हो।
हजुर, हजुर।
ठक्कै भाँच्यो। त्यहाँदेखि उसले आफ्नो यस्तोबाट बुलेट निकाल्यो।
हजुर।
दुईवटा बुलेट लोड गर्यो। त्यो पनि मैले हेरिरहेको छु।
अच्छा, अच्छा।
हेर्दैछु बुलेट। ठ्याक्कै बुलेट ठ्याक्कै उसले लोड गर्यो। लोड गरेपछि चाहिँ सरासर उसले आएर ठ्याक्कै मेरो, म अब यतिमा, अब यतिमै दोकानको पानको फर्मा यति, त्यहाँनिर तल सिँढीमा टेकेर सिधै यसरी गन मेरो छातीमा ताक्यो।
हजुर। अच्छा।
त्यति बेला चाहिँ भगवान्ले नै बचाएको भनौँ।
हजुर, हजुर, हजुर।
नत्र भने म यति बेला बोल्ने पनि थिइनँ होला है। उसकै साथी थियो, डुवर्सको रहेछ, नाम मलाई याद भएन।
हजुर, हजुर।
उसले, "ऐ, तैँले के गरेको?" भनेर उसको त्यो ब्यारल ट्याप्पै समातेर यसरी डाउन गरिदियो।
अच्छा।
डाउन गर्दाखेरि एक फायर उसले त्यहाँ पड्काइहाल्यो।
भुइँपट्टि?
भुइँपट्टि। अब भुइँमा पनि एउटा अलमारी थियो।
हजुर।
त्यो अलमारीमा त्यहाँ पड्केर लाग्यो। त्यहाँ तपाईँको मोटा खालको त्यो प्यानल थियो।
हजुर।
काठको। त्यो मुनिबाट चाहिँ अन्डा राखेको थियो एक कार्टुन। त्यो अन्डामा लागेर सबै छिलिबिली भएछ।
हजुर।
त्यहाँदेखि त्यो फायरिङ भएपछि म त अत्तालिएर, मेरो छातीमा त पड्केन नै गोली।
अच्छा।
त्यो भगवान्ले मलाई सेभ गरेको।
हजुर, हजुर।
त्यो भाइले मलाई बचायो भनौँ न।
सँगै आएको साथीले चाहिँ
सँगै आएको साथीले चाहिँ बन्दुक ब्यारल डाउन गरिदियो।
हजुर, हजुर, हजुर।
त्यहाँदेखि चाहिँ म अब निक्लेर कुदेर भागेँ। त्यति बेला हाफ प्यान्ट लगाएको थिएँ।
हजुर, हजुर।
सेन्डो गन्जी पनि त गर्मी गर्मी। त्यहाँदेखि निक्लेर त्यो चेपबाट कसरी म निक्लेर कुदेर गएँ। गएर झन्डै बल्छीको टाँगोको हिसाबले त्यस्तो दुई टाँगो जस्तो गएपछि म कराएँ त्यति बेला चाहिँ।
अच्छा।
मलाई फल्नाले यसरी गोली हान्यो भनेर। अब म नाम त भन्नु भएन।
हजुर, हजुर, हजुर।
फल्नाले यसरी गोली हान्यो भनेर भन्दा कराएर म भागेँ। भागेपछि उसले फेरि सेकेन्ड फायर गर्यो। त्यो सेकेन्ड फायर पनि उसलाई पनि मलाई लागेन। त्यहाँदेखि ऊ सट्टै गएर गाउँ पसिहाल्यो।
हजुर।
गाउँ पसेपछि चाहिँ त्यसको बादमा निकै हल्ला हल्ला, त्यो बन्दुक पड्केको आवाज आएपछि मान्छे त्यति बेलासम्म पनि अब 92 भनौँ न, सतर्क नै थियो हो।
हजुर, हजुर।
र पनि उसले नडराइकन गोजीबाट फेरि, के अरे, कम्मरबाट उसको अर्को रिभल्भर निकालेर दुई राउन्ड पड्काएर उकालो लाग्यो।
अच्छा।
त्यति बेला चाहिँ त्यो बाइकमा भएको उसको साथी चाहिँ बाइक लिएर चम्पट गइगयो।
हजुर। हजुर। तिनैजना त्यही बाइकमा चढेर गयो?
तिनैजना गएन, त्यति बेला चाहिँ ऊ त्यो बाइक चाहिँ अगाडि भगाएर उसले गइगयो।
ए, अच्छा, अच्छा।
त्यहाँदेखि अब उनीहरू चाहिँ एकदम हातमा रिभल्भर देखाएर बिस्तारै कुद्दै कुद्दै हिँडेरै गयो। गएपछि माथि कहाँ भेट भयो, त्यो भेट भएर गएपछि चाहिँ उनीहरू गएर सट्टै फापरखेतीतिर पार भइगयो। अब बिचको कुरालाई नभनौँ होला।
हजुर, हजुर।
फापरखेती पुगेपछि, फापरखेतीमा पुगेपछि चाहिँ उनीहरूले चाहिँ त्यो बाइकलाई कता झोडीतिर फ्याँकिदिएपछि चाहिँ उनीहरू त्यहाँबाट चाहिँ भाग्यो।
जङ्गलतिर।
त्यो बाइक पनि पछाडि सुन्दाखेरि सोमबारे बजारकै हामी मेरै रिलेसनकै पक्षको मान्छेहरूको रहेछ।
अच्छा, अच्छा। अच्छा, अच्छा, अच्छा।
बिचराहरू हो। त्यो उसकोबाट पनि बाइक खोसेर लगेको।
अच्छा, अच्छा, अच्छा।
दिएन भने उसलाई पनि सुट गरिहाल्ने, हजुर, हजुर। त्यस्तो स्थिति। त्यस्तो प्रकारको त्यो घटना भएको थियो। त्यही कुरो चाहिँ होला सायद विलियम सरले लेख्नु भएको।
हजुर, त्यति बेला एकपल्ट सर हामी विलियम सरसँगै, हाम्रो विलियम सरकोले चाहिँ एकजना आफ्नो साथीहरूलाई भेट्दै आउँदाखेरि कुरा गराउँदै थियो नि सर, फुल दिँदै तपाईँलाई भेट्दै हाम्रो माथि हाम्रो सर टिका सर।
हजुर, हजुर।
तपाईँलाई भेट्नुभयो, त्यहाँबाट हाम्रो गोविन्द सरहरूलाई भेट्नुभयो। हजुर। त्यति बेला उहाँले भन्नुहुँदै थियो नि कि उहाँहरू त्यहाँबाट गएर कतातिर गाउँतिर चाहिँ सोमबारे बजारतिर चाहिँ गोपाल सर सकियो के भन्ने यस्तो खालको के एउटा
त्यो कुरा अब सरले पछाडि मसँग भन्नुहुन्थ्यो। हजुर, हजुर। ए, तेरिका स्पट डेड भनेर चाहिँ।
ए, स्पट डेड है सर एउटा, हजुर। उयो त्यो वर्डै थियो नि, स्पट डेड।
स्पट डेड।
हजुर। ए, अच्छा, अच्छा।
त्यो घटना चाहिँ त्यसरी भन्नु 1992 सालको।
हजुर। तपाईँले भनेपछि त्यो टाइममा निकै दुःख गर्नु परेको, माने अब त्यतिको जुन चाहिँ अब रुलिङ पार्टीबाट हुन्छ, अब लोकल रुलिङ पार्टी भनौँ न, जब स्टेटमा त तपाईँहरू स्टेटकै पार्टीमा हुनुहुन्थ्यो, होइन? त्यति बेला चाहिँ तपाईँलाई निकै पीडा प्रताडना चाहिँ दिएको तपाईँलाई।
अब डरसरी थियो नि।
हजुर, हजुर।
डरसरी नै थियो। अब 6 इन्ची घट्ने डर पनि अब त्यस्तो स्थिति थियो त्यति बेला। अब त्यो भयो, त्यो सब अब अहिले त बिर्सिसक्यो।
हजुर, हजुर।
अहिले त सबैजना हामी सराबरी भइगएको छ।
हजुर, हजुर। र दर्शकहरूलाई म के भन्न चाहन्छु भने, आज तपाईँहरू भर्खरैको जतिजना हामीहरूसँग भर्खर भर्खर यदि हाम्रो यो प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ भने, हाम्रो आजको अतिथि हुनुहुन्छ गोपाल योन्जन सर, जो चाहिँ एकजना गोरुबथानको एकजना शैक्षिक व्यक्तित्व र उहाँ एकजना अम्बियोक जुनियर प्राइमेरी स्कुलका, अम्बियोक प्राइमेरी स्कुलका सहशिक्षक हुनुहुन्छ, पूर्व सहशिक्षक। त्यसरी नै सिपिआरएमका संस्थापक सदस्य अनि त्यसरी नै साहित्यिक सामाजिक व्यक्तित्वको धनी हाम्रो गोपाल सर हुनुहुन्छ। र तपाईँहरूलाई उहाँसँगको आजको हाम्रो कुराकानी उहाँ विगतको दिनहरूको, जो चाहिँ सिपिएम अनि जिएनएलएफको टाइमको एउटा दिनहरूको, 86को दिनहरूको हाम्रो सम्झना हामीहरू गराइरहेका छौँ। र तपाईँहरू चाहिँ उहाँ गोपाल सरसँग तपाईँहरूको कुनै पनि जिज्ञासा रहेको खण्डमा, तपाईँहरूको कुनै पनि आफ्नो क्वेरिज रहेको खण्डमा यहाँहरूले हाम्रो कमेन्ट बक्समा गएर लेख्न सक्नुहुन्छ र तपाईँले राख्नुभएको तपाईँहरूको आफ्नो जिज्ञासालाई म उहाँसँग पढेर सुनाउनेछु। र हेर्दै गर्नुहोस् हाम्रो यो प्रत्यक्ष प्रसारण अर्ग्यानिक गफको यो 33औँ एपिसोड र उहाँसँग हाम्रो कुराकानी गरिरहेका छौँ। र कुराकानी भन्दा अलिकति रोकौँ सर है, अलिक हाम्रो दर्शकहरूले धेरैजनाले कमेन्ट गर्नुभएको रहेछ, कमेन्टपट्टि जाउँ न है सर। के के भन्नुभएको छ? सुरज प्रधान हाम्रो, ए अच्छा, हाम्रो सुरज प्रधान सरले लेख्नु भएको रहेछ, नमस्कार सर, गोपाल सरलाई आजको कार्यक्रममा देखेर साह्रै खुसी लाग्यो भनेर हाम्रो सुरज प्रधान सर, जुद्धवीर हायर सेकेन्डरी स्कुलको सरले लेख्नु भएको रहेछ सर तपाईँलाई हो। त्यसरी नै फेरि लेख्नु भएको छ उहाँले, मलाई साह्रै मनपर्ने सिनियर गोपाल सर भनेर लेख्नु भएको छ। हाम्रो सुरज सरलाई चाहिँ धेरै मनपर्ने भनेर लेख्नु भएको रहेछ, साह्रै मनपर्ने थियो पनि भन्नुभएको छ।
कसले भन्नुभयो?
सुरज प्रधान सर, हजुर। जुद्धवीर हाई स्कुलमा टिचर हुनुहुन्छ अहिले है। पक्कै पनि गोपाल सर सायद सुरज प्रधान भाइको मात्रै नभएर गोरुबथानवासीको नै एकजना मनपर्ने सर हुनुहुन्छ, किनभने उहाँ त्यसरी नै मिलनसार हुनुहुन्छ, सामाजिक समाजसेवी हुनुहुन्छ हाम्रो सर। हरेक कार्यक्रममा उहाँको सहभागिता रहेको हुन्छ। हाम्रो त्यो अहिले विषयमा उहाँसँग कुराकानी अहिले कुरा गर्ने नै छौँ है। त्यसरी नै ऋतुराज कार्की अम्बियोकबाट लेख्नु भएको रहेछ। उहाँले लेख्नु भएको छ, हाम्रो अम्बियोकको निम्ति हरेक क्षेत्रमा अग्रसर व्यक्ति, साथै एक असल शिक्षक अनि गोरुबथानकै एक इतिहास बोकेका व्यक्तित्व। पक्कै पनि हो। अर्ग्यानिक गफ हेलो वेब गोरुबथान अनलाइन च्यानलको एउटा छुट्टै पहिचान छ भनेर लेख्नु भएको छ हाम्रो ऋतुराज कार्की भाइले। ऋतुराज कार्की तपाईँको गाउँले है सर?
मेरो ज्वाइँ पर्छ।
ए, ज्वाइँ पनि पर्छ अहिले? हजुर। अच्छा, अच्छा। Thank you so much भाइ, तपाईँले हाम्रो यो कार्यक्रममा मन पराइदिनु भयो है। त्यसरी नै तपाईँले जुन चाहिँ हाम्रो सरलाई लेख्नु भएको छ, हरेक क्षेत्रमा अग्रसर व्यक्ति, साथै असल शिक्षक अनि गोरुबथानको इतिहास। पक्कै पनि हाम्रो गोपाल सर एकजना गोरुबथानको एकजना जिउँदो इतिहास हुनुहुन्छ, किनभने गोरुबथानको भनौँ भने कुनै लिखित इतिहासहरू छैन सर। अहिले इतिहास भनेकै तपाईँहरू हो सर। तपाईँले जे जान्नुहुन्छ त्यही हो गोरुबथानको इतिहास।
हुनसक्छ।
किन लिखित छैन नि सर, लिखित इतिहास गोरुबथानको मैले पढ्न पाएको छुइनँ।
कसै कसैले लेखेको राखेको
हाम्रो कसै कसै होइन सर, अलिकति हाम्रो पहिला यो गोरुबथान सरकारी महाविद्यालयको एकजना ओआइसी हाम्रो हुनुहुन्थ्यो, हाम्रो डाक्टर बारी कुमार प्रमाणिक, उहाँले चाहिँ गोरुबथानको बारेमा अलिकति उहाँले एउटा इङ्ग्लिसमा उहाँले, हजुर, लेखिराख्नु भएको छ उहाँले, त्यति मात्रै हो। प्रायः प्रायः चाहिँ इतिहासहरू, लिखित इतिहासहरू पाइँदैन गोरुबथानको, है सर। त्यसरी नै ऋतुराज भाइलाई पनि धेरै धेरै धन्यवाद। त्यसरी नै फेरि सुरज प्रधान भाइले लेख्नुभएको छ, लेनिन दाजुलाई पनि धन्यवाद लेख्नुभएको छ। एकदम धन्यवाद भाइ, तपाईँलाई पनि हाम्रो कार्यक्रम हेरिराख्नु भएको छ है, त्यस कारण तपाईँलाई पनि धेरै धेरै धन्यवाद। किन तपाईँहरू जस्तो दर्शकहरूको हामीलाई शुभचिन्तक हामीलाई धेरै जरुरी छ है।
छेउ छिरिङ लेप्चाज्यूले लेख्नु भएको छ, परिपक्व व्यक्तित्वसँगको कुराकानी सुन्न पाउँदा खुसी लाग्यो भनेर हाम्रो छेउ छिरिङ लेप्चाज्यूले लेख्नु भएको रहेछ। एकदम thank you so much भाइलाई पनि, छेउ छिरिङ लेप्चाज्यूलाई पनि, हामी दुईजनाकै पक्षबाट है। हेनरी फिभर, मैले कुरा गर्दै थिएँ, हेनरी फिभर हाम्रो विलियम सरको छोरा हेनरी फिभर, नमस्कार सर भनेर उहाँले लेख्नु भएको रहेछ। त्यसरी नै हाम्रो डम्बर राई सर, हाम्रो डम्बर राई सरले लेख्नु भएको छ, नमस्कार सर, आजको गफ लेनिन सरसित मजाको लाग्दै सुन्दै हेर्दैछु, विगत इतिहासको कुरा आहा भनेर लेख्नु भएको रहेछ उहाँले। एकदम हेर्दै गर्नुहोस् डम्बर सर, एकदम उहाँ एकदम इतिहास हुनुहुन्छ हो। अझै हाम्रो धेरै धेरै तपाईँहरूको पनि कुनै जिज्ञासा रहेको खण्डमा तपाईँले लेख्नुहोस् है, सरसँग तपाईँहरूलाई के के बुझ्नु मन छ हो। आज हाम्रो सर हुनुहुन्छ हाम्रो अतिथि, त्यस कारण तपाईँले लेख्न सक्नुहुन्छ हो। बिरस तामाङ मोक्तान, हाम्रो बिरस तामाङ दाजुले लेख्नु भएको छ, आइडल अम्योकको अनि हाम्रो प्रेरणाको स्रोत, धन्यवाद लेनिन भाइ अनि आजको अतिथिलाई फ्याफुल्लो भनेर लेख्नु भएको छ। हाम्रो तपाईँको के पर्छ सर बिरस मोक्तान, तपाईँको ज्वाइँ त पर्दैन?
अब साइनो तामाङहरूको त अब ज्वाइँ नै भन्दा पनि हुन्छ, अब ज्वाइँ त पर्दैन।
ए, पर्दैन है, अच्छा, अच्छा। ए है, बिरस दाजुलाई पनि धेरै धेरै धन्यवाद है, तपाईँले पनि हेरिराख्नु भएको छ हामीलाई है। त्यसरी नै हाम्रो प्रदीप तामाङ सरले लेख्नु भएको छ सिक्किमबाट, अहिले उहाँ सिक्किममा हुनुहुन्छ। It gave immense pleasure and happiness to see our Aseng at Organic Guff. Gorubathan Web has done excellent and commendable work by inviting such a eminent and intellectual person of Gorubathan like our Gopal Aseng. Convey my respect and regards to him. He is a main resource person and person of the day, having his rich experiences and expertise in different fields. I am sure we can gain a lot information and knowledge from him on every spheres भनेर हाम्रो प्रदीप तामाङज्यूले लेख्नु भएको रहेछ।
ज्वाइँ हुनुहुन्छ।
प्रदीप तामाङ सर, हजुर, तपाईँको ज्वाइँ है?
काशीरामको।
हजुर।
काशीराम यहाँ छ नि, काशीराम नेवाजी, उहाँको ज्वाइँ हो त, मेरो चाहिँ बहिनी ज्वाइँ पर्छ।
हजुर, ए, अच्छा, अच्छा। प्रदीप तामाङ चिन्नुभयो तपाईँले?
चिन्छु।
माथि अप्पर फागुबाट।
चिन्छु।
अहिले उसमा हुनुहुन्छ, सिक्किमबाट।
ज्वाइँ।
अच्छा, अच्छा, अच्छा। उहाँले अच्छा, अच्छा, अच्छा।
बहिनी ज्वाइँ।
उहाँले आसेङ भनेर लेख्नु भएको छ नि त है। Thank you so much, Pradeep Tamang sir, तपाईँलाई पनि, तपाईँले हामीलाई एभ्री हाम्रो एपिसोडमा तपाईँले हामीलाई इन्करेज गराइराख्नु भएको छ है, हामीलाई एकदम सजेसनहरू दिइराख्नु भएको हुन्छ, त्यसको लागि तपाईँलाई thank you so much sir, एकदम तपाईँको यो मिठो कमेन्टको निम्ति। र त्यसरी नै अम्बर सत्यालज्यूले लेख्नु भएको रहेछ, नमस्कार सर भनेर लेख्नु भएको रहेछ अम्बर सत्यालज्यूले। उहाँ अप्पर फागुबाट, ए, निमबस्तीबाट हुनुहुन्छ।
हजुर।
अम्बर सत्याल सर अहिले हालैमा उहाँ झारखण्डमा हुनुहुन्छ। एकदम thank you अम्बर दाजु तपाईँलाई पनि। बिरस तामाङ मोक्तानले लेख्नु भएको छ, जिउँदो इतिहास, पक्कै पनि हाम्रो गोपाल सर जिउँदो इतिहासै हुनुहुन्छ है उहाँ हाम्रो सरलाई। त्यसरी नै पीयूष रङकपज्यूले लेख्नु भएको छ, नमस्कार सर, 86को घटना सुन्न निकै मजा आउँदैछ भनेर हाम्रो पीयूष रङकपले पनि लेख्नु भएको रहेछ है। अब हेर्दै गर्नु, सुन्दै गर्नुहोस् है पीयूष सर, हामीलाई हाम्रो आज एकदम सरकोबाट धेरै, र तपाईँहरूको पनि तितो मिठो केही छ भने लेख्नुहोस् है एकदमै हाम्रो उसमा गएर। अङ्गे लेप्चाज्यूले लेख्नु भएको छ, अर्ग्यानिक गफ आज चाहिँ घतलाग्दो, ए, चाखलाग्दो हुँदैछ भनेर लेख्नु भएको छ। Thank you अङ्गे लेप्चाज्यू, तपाईँले पनि हेर्दै गर्नुहोस्, सुन्दै गर्नुहोस् हामीलाई है। त्यसरी नै भरत राई दाजुले लेख्नुभएको छ, बधाई छ सरलाई, अर्ग्यानिक गफमा आज चाहिँ मजा आउँदैछ भनेर लेख्नु भएको छ। एकदम thank you भरत दाजु, हेर्दै गर्नुहोस्, सुन्दै गर्नुहोस् हामीलाई है। तपाईँको कुनै उयो छ भने लेख्नुहोस् है, तपाईँहरूलाई पनि के के तितो मिठो के के छ त्योहरू देख्दै गर्नुहोस्। त्यसरी नै राजीव सुब्बाले लेख्नु छ, अति नै राम्रो कार्यक्रम, सरलाई नमस्कार अनि दाजुलाई पनि भनेर लेख्नु भएको रहेछ राजीव सुब्बाज्यूले। यहाँलाई पनि हामी दुईजनाकोबाट धेरै धेरै नमस्कार अनि सम्झना छ तपाईँलाई पनि, र हाम्रो कार्यक्रम मन पराइदिनु भएकोमा। हाम्रो कमल रेग्मी सरले लेख्नु भएको रहेछ, आज धेरै दिन बादमा हाम्रो सरलाई देख्न पाएँ, आज खुसी लाग्यो। सरले लेख्नु भएको छ, नमस्कार सर, गोपाल सरको योगदान महत्त्वपूर्ण छ। म गोरुबथान छँदा प्रत्येक साहित्यिक, सांस्कृतिक, राजनैतिक कार्यक्रममा सरको सहयोग र मार्गदर्शन सधैँ सम्झिन्छु। लेनिन भाइलाई सम्झेको छु। एकदम धेरै धेरै धन्यवाद छ तपाईँलाई पनि हो। हामी दुईजनाले सम्झिरहेको छौँ कमल रेग्मी सरलाई चाहिँ। तपाईँको हजुर, एउटा कुरा चाहिँ अहिले हाम्रो कमल रेग्मी सरले यो साहित्यिक, सांस्कृतिक, राजनैतिक कार्यक्रममा सरको सहयोग र मार्गदर्शन भन्ने जुन चाहिँ भन्नुभएको छ, यो चाहिँ पक्कै पनि हो। मलाई पनि खट्केको कुरा, किनभने आज सायद कतिजनालाई यो गफमा भन्दाखेरि सुन्यो भने उहाँले सुन्दाखेरि उहाँलाई नमिठो लाग्न सक्छ। किनभने धेरैजना म साहित्यकार हुँ, म भाषाप्रेमी हुँ, साहित्यको म एउटा साहित्यिक व्यक्तित्व हो भन्नेहरू बरु साहित्यिक कार्यक्रममा धेरै कम्तीहरू उपस्थिति देख्छु।
तर गोपाल सरलाई अघि पनि मैले भन्दै थिएँ, गोपाल सर चाहिँ अहिलेसम्म गोपाल सरको एउटा कविता पनि मैले सुन्नु पाएको छुइनँ, देखेको छुइनँ। सायद लेख्नुहुन्छ लेख्नु हुँदैन त्यो मलाई थाहा छैन।
अर्काको कविता मात्रै पढ्छु।
पढ्नु चाहिँ हुन्छ है, ए है, तर गोपाल सरलाई प्रत्येक साहित्यिक कार्यक्रममा म देखिरहेको हुन्छु।
पढेर सुनाउँछु पनि अरूलाई।
गोरुबथान मात्रै नभएर, गोरुबथान त त्यो एउटा आफ्नो जग्गा भनौँ न है, तर पनि डुवर्सको जयगाउँहरूतिर पनि पुगेको देख्छु, डुवर्सको अरू अरू जग्गातिर पनि त्यो साहित्यिक कार्यक्रमतिर गएको देख्छु तपाईँलाई। त्यो चाहिँ खुसीको कुरा हो नि त त्यो चाहिँ।
हजुर।
है सर, त्यो पनि तपाईँलाई भाषा साहित्य मन परेर हो कि के सर? तपाईँको त्यो एउटा त्यो जानु हुन्छ नि कि त रिटायर लाइफ हो, म अब इन्जोय गर्नुपर्छ भन्ने हो, त्यस्तो के हो सर, के लाग्छ?
होइन, त्यो त अब यस्तो हो, भाषा साहित्यप्रति रुचि पहिल्यैदेखि नै।
हजुर, हजुर।
भाषा आन्दोलन त गरेकै हो सबैजना मिलेर। र आफ्नो साहित्य भाषालाई अब अलिक जगेडा गरेर राख्नुपर्छ र गएर अब केही बुझिन्छ, त्यो त्यहाँबाट सुनेर आएको कुरालाई आफ्नो साथीभाइहरूसँग सेयर गरेर उनीहरूलाई बुझाउने एउटा प्रयास, त्यो एउटा रुचि नै हो। त्यसकारण चाहिँ अब त्यतापट्टि अब अलिकति मन दिएको पनि हो। अनि मेरो धेरैजना मित्रहरू, साथीहरू हुनुहुन्छ, आफन्तहरू हुनुहुन्छ, प्रायः प्रायः सबैजना नै साहित्यकारहरू, लेखकहरू प्रायः नै छ। हो। अब कुरै गर्दै जाँदाखेरि अब मेरो अजय खड्का ज्वाइँ, उहाँ पनि अब एकजना अब साहित्यकारै हो है।
ज्वाइँ, हजुर, एकदम।
अब उनीहरूकै अब प्रेरणा।
अच्छा, अच्छा, अच्छा।
हाम्रो गोविन्द दाजु, गोविन्द सर।
हजुर, हजुर, हजुर।
गोविन्द सर दाजु हामी अब सँगै अब बिटी गरेको।
अच्छा, अच्छा।
सुकमान मोक्तान सँगै हामी गरेको।
हजुर, हजुर।
उहाँहरूको एउटा प्रेरणा, उहाँहरूको साथ म पहिल्यैदेखि नै लागेको कारणले गर्दाखेरि मलाई त्यतापट्टि अलिकति रुचि चाहिँ गएको पनि होला। अनि एउटा शिक्षकको नाताले पनि त्यो अलिकति मलाई आवश्यक देखेँ।
हजुर, हजुर। तपाईँले किताब पनि धेरै पढिरहेको देख्छु म सर।
किताबहरू चाहिँ प्रायः
साहित्यिक किताबहरूदेखि लिएर यता होइन, त्यत्तिकै तपाईँको हरेक कार्यक्रमतिर, चाहे त्यो साहित्यिक होस्, चाहे राजनीतिक होस्, चाहे त्यो तपाईँको सामाजिक होस् होइन, त्यहाँ साङ्गीतिक होस्, हरेक कार्यक्रममा तपाईँले सक्रिय भएर एकदम गइरहेको देख्छु, तपाईँ एकदम इन्जोय गरिरहेको देख्छु होइन। पहिल्यैदेखि मैले जति बेलादेखि मैले तपाईँलाई चिन्थेँ, त्यति बेलादेखि तपाईँ होइन, इभन अहिले रिटायर पछाडि त झन् एकदमै सक्रिय रूपमा एकदम त्यहाँ गएर एकदम तपाईँ त्यहाँ बसिरहेको देख्छु, पढिरहेको देख्छु किताबहरू हो। अघि हाम्रो रुस्तम शर्मा, उहाँसँग बात हुँदै थियो, उहाँले पनि भन्नुहुँदै थियो, सरलाई म किताबहरू कुनै पनि किताबहरू निस्किने बित्तिकै उहाँ सरलाई भन्ने बित्तिकै सरले पढ्नुहुन्छ, माग्नुहुन्छ। अन्त यति पनि होइन, लु कति हो किताबको पैसा, दाम पनि सरले फट्टै दिनुहुन्छ र उहाँले कतिवटा त किनेर फेरि अरूलाई पनि बेचिदिनु पनि हुन्छ उहाँले भन्नुहुँदै थियो सरले। त्यो पनि एउटा योगदान हो नि त।
हजुर।
होइन सर? अब यो पछाडि अब फेरि सर त्यही उयोमै जाउँ न, राजनीतिपट्टि जाउँ है सर।
हजुर।
तपाईँसँग किन राजनीतिक निकै लामो उयो छ कि, अब अनुभव छ नि त। त्यो तपाईँको सर, सिपिएमदेखि सिपिआरएम हुनु बारेमा तपाईँ त अब एकदम सिपिआरएमको त फाउन्डर हुनुहुन्छ है सर, त्यसको पनि एउटा त्यो एउटा के हो सर, किन चाहिँ सिपिआइएमदेखि सिपिआरएम हुनु पर्यो, त्यो पनि अलिकति भनिदिनुहोस् न सर।
त्यो त अब यस्तो हो, जाति सवालको कुराहरू छ। अब एउटा कुरा चाहिँ के हो भन्दाखेरि अहिले आएर बुझ्दाखेरि अलिकति आत्मग्लानि जस्तो पनि भयो।
हजुर।
मेरो मनले भनेको कुरा चाहिँ अब त्यो भन्नु पऱ्यो है।
हजुर।
घिसिङले जुन गरेको त्यो सही कुरा नै थियो रहेछ भन्ने कुरो चाहिँ अहिलेकोहरूले पनि बुझ्दै गयो। तर त्यति बेला एउटा विरोध गर्ने स्थिति थियो। तर अब तपाईँले के मतलब मैले भुलेँ।
त्यो सिपिएमदेखि सिपिआरएम पार्टी हुनुमा किन चाहिँ हुनुपर्ने? हजुर सर।
अब मार्क्सवाद मान्ने पार्टी बङ्गालको अथवा भारतवर्षकै, अब मार्क्सवादको चिन्तनधारामा, मार्क्सवादको संविधानमा चाहिँ अल्पसङ्ख्यक जातिलाई चाहिँ उनीहरूको सुरक्षा हुनुपर्छ, अल्पसङ्ख्यक जातिले उनीहरूले सुरक्षाको व्यवस्था हुनुपर्छ भन्ने जुन मार्क्सवादको संविधानमा जुन लेखिएको छ, त्यो कुरालाई चाहिँ बङ्गालको मार्क्सवादीहरूले चाहिँ मान्ने चेष्टा गरेन। उनीहरूले बङ्गालवादको खालको हो, यो हुँदैन यो। माने जब यो गोर्खाल्यान्डको कुरा उठ्दाखेरि, जातिसत्ताको कुरा उठ्दाखेरि, त्यो चाहिँ अब त्यो पछि अब सिपिआरएम हुने हुने बेलाको समयमा चाहिँ अब कुरा बुझ्दै जाँदाखेरि चाहिँ त्यो कुराहरू उठान हुँदाखेरि पार्टीले त्यति बेला त्यो पार्टीभित्रै बसेर पनि धेरै सङ्घर्ष गऱ्यौँ, सवाल उठायौँ, कुराकानी गऱ्यौँ, भन्यौँ, यो कुरा चाहिँ पार्टीले मान्नुपर्छ भनेर भन्दाखेरि त्यति बेला सिपिएम पार्टीले, बङ्गालको सिपिएम पार्टीले मानेन, पटक्कै मानेन, हुँदै हुँदैन भनेर भन्यो।
हजुर।
त्यसो हो भने चाहिँ अब हामी सिपिएम पार्टी चाहिँ छोड्छौँ भनेर उनीहरूले धम्की दियो।
हजुर।
त्यसो भए हामी छोड्छौँ भन्दा छोड, तर उनीहरू नमान्ने भयो।
अच्छा।
त्यस कारणले गर्दाखेरि अब हामीलाई बाध्य हुनु पर्यो यो अलग राज्यको विषयमाथि, छुट्टै राज्यको माथि अब जानुहोस्, बाध्य हुनु पर्यो। किनभने अल्पसङ्ख्यक जातिको एउटा सुरक्षा ग्यारेन्टी भने संविधानमा मार्क्सवादको जब संविधानमा त्यो कुरा छ र मार्क्सवाद गर्ने पार्टीले त्यो कुरा जब मान्दैन भने त्यो त मार्क्सवाद गरेको र नगरेको केही फरक परेन।
हजुर।
त्यस कारण चाहिँ अब त्यो कारणले गर्दाखेरि चाहिँ अब हामी चाहिँ बङ्गालसँग चाहिँ केही नहुने रहेछ, हाम्रो सुरक्षा ग्यारेन्टी केही रहेन रहेछ भन्ने कुरा अन्तमा गएर बुझेपछि चाहिँ त्यति बेला हामीले सिपिएम पार्टीबाट छुटिएर सिपिआरएम गठन गर्नु चाहिँ कर लागेको त्यही हो।
हजुर। सर, त्यति बेला 1996मा गठन भएको हो नि त सिपिआरएम त?
हजुर, हजुर।
सर, त्यति बेला को को हुनुहुन्थ्यो तपाईँहरू? तपाईँ पनि त एकजना त्यो समयको एकजना फाउन्डर मेम्बर हुनुहुन्छ।
अब त्यस बेला अब हामी गोरुबथानमा अब त्यति बेला सिपिआरएम, सिपिएमकै सङ्गठन धेरै नै थियो। मिसिनेल त्यति बेला सकिसकेको थियो होला। अब्बे गोरुबथान विशेष गरिकन त्यति बेलाको प्रमुख अब नेतृत्व दिनेहरूमा प्रमुख चाहिँ अब बितेर जानुभयो साथी तारामणि राई।
हजुर, हजुर।
प्रमुख हुनुहुन्थ्यो।
अच्छा।
सिपिआरएमको प्रमुख फाउन्डर हो ऊ। अब सेन्ट्रल कमिटीको लास्टमा ऊ अध्यक्ष पनि हो।
हजुर, हजुर।
त्यहाँदेखि अब हाम्रो अप्पर फागुको जीएस सर, गुमान सिंह राई सर।
अच्छा, अच्छा।
है?
हजुर।
थियो थुप्रै साथीहरू, त्यहाँदेखि अब अरू अरू साथीहरू पनि थियो। अब त्यसमा म आफै पनि लागि परेको थिएँ। हो, अब धेरै धेरै साथीहरू थियो त्यति बेला।
हजुर। तपाईँहरूले सिपिआइएम जति बेला पार्टी गर्नुहुन्थ्यो, होइन, जुन चाहिँ 86को आन्दोलन भयो त्यहाँबाट, होइन, त्यो आन्दोलन हुँदाखेरि चाहिँ सिपिएम पार्टीलाई चाहिँ के भन्थ्यो, गोर्खाल्यान्ड विरोधी भनेर पनि भनिन्थ्यो है सर।
पक्कै।
त्यसको यो त होइन सर, सिपिआरएम त्यही पछाडि चाहिँ सिपिआरएम गठन गर्नुपर्ने।
होइन, सिपिआरएम गठन गरेर पछाडि पनि
त्यो दाग आइलाग्यो तपाईँलाई?
त्यो अपवाद त आइलाग्यो।
लान्छना आइरहेको थियो नि त।
आइराखेको छ, अहिले पनि आइरहेको छ, बेला बेलामा आउँछ त्यो कुरो चाहिँ।
आउँछ तपाईँलाई?
किनभने त्यो अब त्यति बेला गोर्खाल्यान्ड आन्दोलन गर्नेहरूले पनि प्रशासनको शास्ति पाएको छ, त्यसको पीडा उहाँहरूले भोगेको छ, त्यसले गर्दा उहाँहरूले भन्छ। तर पनि अब त्यसलाई त हामी अब केही यस्तो पनि हामी मान्दैनौँ अहिले चाहिँ।
हजुर, हजुर।
किनभने हामी पनि लागि परेको छौँ।
हजुर, हजुर।
अलग राज्यको लागि।
हजुर।
त्यस कारणले गर्दा त्यसलाई त्यस्तो अब पीडा त अब मान्छेले दुखेको त मलाई दुख्यो भनेर भन्नु पाउनु पऱ्यो नि त, त्यो ठिकै कुरा हो। उनीहरूले अब गर्यो, आरोप त आउँछ, तर पनि अब हामीले त्यसलाई अब पोस्टमार्टम गऱ्यौँ।
हजुर, हजुर।
होइन, प्रायश्चित गऱ्यौँ र पनि अब आरोप चाहिँ छ, त्यति नै हो।
हजुर, हजुर। के त्यति बेला तपाईँलाई के लाग्छ सर, तपाईँहरू जस्तै जति बेला तपाईँ सिपिआइएम पार्टीमा हुनुहुन्थ्यो त्यति बेला तपाईँलाई लाग्छ कि गोर्खाल्यान्डको हामी विरोधी हो जस्तो तपाईँलाई के लाग्छ? तपाईँलाई विरोधी हो जस्तो लाग्छ आफैलाई, के हो सर तपाईँ आफ्नो विचार?
माने सिपिएम
गोर्खाल्यान्डको विरोध? हजुर, हजुर। तपाईँले अब त्यहाँ अब तपाईँहरू त माने तपाईँहरू त गोर्खै हो नि त, होइन? तपाईँहरूलाई लान्छना लाग्यो सिपिएम पार्टी गर्ने भनेको चाहिँ कम्युनिस्ट जति चाहिँ जति पनि हाम्रो गोर्खाल्यान्ड विरोधी हो। तर तपाईँ गोर्खा हो, गोर्खा भएकोले गर्दा तपाईँलाई के लाग्छ अहिले तपाईँलाई सर?
अहिले चाहिँ
विरोधै गरेको जस्तो लाग्छ तपाईँलाई त्यति बेला? गोर्खाल्यान्डको विरोधै हामीले साँच्चै गरेको हो जस्तो लाग्छ कि के सर?
साँच्चै नै त भन्नु अलिकति मिलेन, हुँदै होइन पनि, किनभने त्यति बेला कुरा क्लियर
हजुर।
नभएको कारणले गर्दाखेरि जस्तो लाग्यो मलाई। किनभने अब अहिले गएर बुझ्दाखेरि जुन प्रकारको हामीमाथि अन्याय अत्याचार छ, हामीले जुन सुरक्षा जुन प्रकारको पाएको छौँ न, त्यो हिसाबले गर्दाखेरि चाहिँ अब त्यति बेला चाहिँ अब वामपन्थीहरू पार्टीको, मार्क्सवादीहरू पार्टीहरूको चढाइ बढाइमा चाहिँ अब हामी पछि लागेको छौँ जस्तो लाग्छ। अब त्यति बेला विरोध गर्दा साँच्चै साँच्चै नै गोर्खाल्यान्डको विरोध त साँच्चै नै तरिकाले नै गरेको, नत्र भने नगरेको भएदेखि त्यत्रो काटमार त हुने नै थिएन, होइन? तर त्यो चाहिँ हाम्रो भुल थियो रहेछ। मलाई चाहिँ त्यो महसुस गर्छु।
हजुर। भनेपछि तपाईँहरूलाई त्यो समयमा तपाईँले जानी जानी गोर्खाल्यान्डको विरोध गरेको चाहिँ होइन, तर त्यो जुन चाहिँ स्वर्गीय सुभाष घिसिङले गोर्खाल्यान्डको आन्दोलन उहाँले सुरु गर्नुभयो, त्यति बेला त्यो चाहिँ क्लियर भएन, त्यो आन्दोलन आन्दोलन विषयमा क्लियर भएन र एक्चुअली त्यो।
आन्दोलनको त्यसमा भन्नु चाहिँ के रह्यो भने आन्दोलन चाहिँ अब जुन प्रकारले गोर्खाल्यान्डको आवाज उठ्यो, जो अब
हजुर।
माने एकैचोटि अब त्यस्तो खालको सुरु भयो कि आन्दोलन, एकैचोटि सरेन्डर गर्नुपर्ने।
हजुर।
अब एउटा मान्छे एउटा हुल एउटा हुद्दा धेरै वर्षसम्म एउटा ठाउँमा रहेर चट्टै छोडेर चाहिँ अर्को ठाउँ जानु पनि अब नमिल्ने।
हजुर।
तर राम्रोसँगले सल्लाह मसुरा परामर्श सबैलाई एउटा शान्ति तरिकाले सिकाएर गरेको भएदेखि चाहिँ छिटै हुने हुन्थ्यो होला। तर त्यो एकैचोटि त्यो माने एकैचोटि सरेन्डर गर्नुपर्ने भयो, अहिले सरेन्डर गरेर पनि उसको घर जलाइदियो, उसलाई 6 इन्ची घटाइदियो, त्यो खालको एउटा आन्दोलन भयो। त्यसले गर्दाखेरि चाहिँ खासमा चाहिँ त्यो अलिकति त्यो त्यति बेलाको जुन आन्दोलनको अलिकति तालमेल नमिलेर नै आपसमा चाहिँ भिडेको होला जस्तो चाहिँ मलाई चाहिँ त्यस्तो लाग्यो।
अच्छा, अच्छा, अच्छा। र दर्शकहरूलाई म फेरि पनि जानकारी गराउन चाहन्छु, आजको अतिथि हुनुहुन्छ हाम्रो गोपाल योन्जन सर, जो चाहिँ एकजना भूतपूर्व शिक्षक, त्यसरी नै एकजना राजनैतिक व्यक्तित्वका धनी र एकजना सामाजिक व्यक्तित्वका धनी हाम्रो गोपाल सरसँग हाम्रो आजको यो अर्ग्यानिक गफ गरिरहेका छौँ। र तपाईँहरूलाई कुनै पनि तपाईँहरूको जिज्ञासा रहेको खण्डमा, किनभने हाम्रो गोपाल सर भनेको धेरैजनाले कमेन्ट पनि गरिसक्नु भएको छ, गोपाल सर भनेको गोरुबथानको एउटा जिउँदो इतिहास हुनुहुन्छ र तपाईँलाई उहाँसँग तपाईँहरूको कुनै पनि जिज्ञासा रहेको खण्डमा गोरुबथान बारेमा र या तपाईँको 86को आन्दोलन बारेमा, आन्दोलनकाल त्यो समयको आन्दोलन बारेमा, अहिलेको वर्तमान स्थिति बारेमा यदि तपाईँहरू जान्न चाहनुहुन्छ भने तपाईँले हाम्रो कमेन्ट बक्समा गएर लेख्न सक्नुहुनेछ र तपाईँले राख्नुभएको कमेन्टलाई म उहाँसम्म राख्नेछु। र तपाईँलाई एउटा जानकारी के गराउन चाहन्छु भने यो हाम्रो हेलो वेब 24को यो अर्ग्यानिक गफ जो छ, तपाईँहरूलाई अहिले यो 33औँ एपिसोड आजमा कुराकानी गरिरहेका छौँ र हाम्रो कार्यक्रम तपाईँलाई राम्रो लागे खण्डमा तपाईँले हाम्रो यो कार्यक्रममा लाइक, सेयर, कमेन्ट पनि गर्न सक्नुहुन्छ। त्यसरी नै हाम्रो पेजलाई पनि अहिलेसम्म फलो गर्नुभएको छैन भने हाम्रो पेजलाई लाइक र फलो पनि गर्न सक्नुहुन्छ। त्यसरी नै च्यानललाई युट्युबमा गएर पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। तपाईँहरूको लाइक, सेयर, कमेन्ट र तपाईँहरूको सब्सक्राइबले गर्दाखेरि अझै हामीलाई आगामी दिनमा थप ऊर्जाहरू मिल्नेछ भन्दै फेरि आजको कार्यक्रमलाई सुरु गर्न फेरि कुराकानीको तर्फ गइरहेका छौँ। र अब फेरि अलिकति दुई चारजना फेरि हाम्रो कमेन्ट पढिहाल्छु ल सर। हाम्रो वरुण छेत्री भाइले लेख्नु भएको रहेछ, आहा, पत्रकार भनेको लेनिन सर जस्तो हुनुपर्छ है, साथै हाम्रो भूतपूर्व शिक्षक समाजसेवी सरलाई बधाई भनेर लेख्नु भएको रहेछ हाम्रो वरुण छेत्रीज्यूले। त्यति साह्रो चाहिँ नभरिहाल्नुहोस् है सर, फेरि अलिकति हाम्रो नेपाली जाति फुर्किनु फुर्किनु पर्ला। जेसुकै होस् तपाईँले मन पराइदिनु भयो हामीलाई, thank you so much भाइ। हाम्रो सरले पनि तपाईँलाई सम्झना गर्नुहुँदैछ है। बिरज तामाङ मोक्तानले लेख्नु रहेछ, अम्बियोक हाई स्कुलको इतिहास सुनौ है सर भनेर लेख्नु भएको रहेछ है हाम्रो बिरज तामाङ दाजुले है। त्यसरी नै हाम्रो सञ्जित गर्ग छेत्रीले लेख्नु भएको रहेछ, हाम्रो गोरुबथानको जिउँदो इतिहास, हाम्रो अम्बियोकको गौरव, नमस्कार सर भनेर लेख्नु भएको रहेछ हाम्रो सञ्जित गर्ग छेत्रीले है। तपाईँ सायद उहाँ तपाईँको एक्स स्टुडेन्ट पो होला है सर, सञ्जित छेत्री?
बिसिलेको?
होइन, यता अम्बियोकको सञ्जित छेत्री अहिले अम्बियोक प्राइमेरी स्कुलमै हुनुहुन्छ नि। सञ्जित छेत्री, सजित छेत्री, सजित, सजित, सजित।
मेरो हजुर।
तपाईँ एक्स स्टुडेन्ट हुन्छ। त्यसरी नै वरुण छेत्रीले लेख्नु भएको रहेछ, सर सुनिरहेका छौँ भनेर लेख्नु भएको रहेछ वरुण छेत्रीज्यूले है। हाम्रो तुलासा शर्माज्यूले लेख्नु भएको छ, नमस्कार सर भनेर लेख्नु भएको रहेछ। त्यसरी नै हाम्रो वीरेन लामाज्यूले लेख्नु भएको छ, मेरो प्यारो जोजो हाम्रो प्रेरणा हुनुहुन्छ भनेर लेख्नु भएको छ। वीरेन लामा निमबस्तीबाट। हजुर।
भाइ।
हजुर, भाइ है। हेनरी फिपनले लेख्नु भएको छ, CPM is equal to BGPM is same भनेर लेख्नु भएको छ।
सही कुरै भन्यो।
है सर, हो sir. CPM is equal to BGPM is same भनेर लेख्नु भएको रहेछ।
CPM and
BGPM.
BGPM त प्रजातान्त्रिक।
प्रजातान्त्रिक, हजुर, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा is same भनेर लेख्नु भएको छ। एनिवे, अहिले त्यो पनि बात गरौँला। मालती शर्माले लेख्नु भएको रहेछ, नमस्कार सर भनेर लेख्नु भएको रहेछ। त्यसरी नै ललित राई सरले लेख्नु भएको छ, Gopal sir is the great from Ambiok Tea Garden भनेर लेख्नु भएको रहेछ हाम्रो ललित राई सरले, उहाँले है। फेरि कुराकानीपट्टि जाउँ न है सर।
हजुर, हुन्छ।
एक समय अम्बियोक चियाबारीलाई कम्युनिस्टहरूको गढ भनिने भनेर चिनिने जग्गा अहिले चाहिँ कुन चाहिँ पार्टीको गढ भनेर चिनिन्छ सर?
सबै कुरो दिगो नहुँदो रहेछ।
पक्का, पक्का।
हो, यो सबै नै समय मियाद पुगेपछि सबै सकिँदै जाँदो रहेछ।
हजुर।
सिपिएमको गढ पक्का नै हो, हामी आफैले हाम्रै मुखले पनि भनेको हो। अब अहिले चाहिँ कसको गढ भनौँ, म आफै पनि दोधारमा छु।
हजुर, हजुर।
छनु चाहिँ त्यहाँनिर हाम्रो बिजिपिएमको धेरै साथीभाइहरू, नेताहरू छ, सङ्गठन युनियन पनि छ।
हजुर।
तर मलाई चिन्ता लाग्यो, यसपालाको लोकसभाको चुनावमा जुन प्रकारले बिजिपिएमको जुन प्रकारको सङ्गठन छ, अब त्यहाँ समर्थकहरू छ, त्योलाई हेर्दाखेरि जुन शक्ति हुनुपर्ने, तर त्यसमा लोकसभाको इलेक्सनमा बिजेपीले स्विप्ट गरेर गएको, लिड गरेर जाँदाखेरि चाहिँ मलाई चिन्तै लाग्यो त्यहाँनिर चाहिँ।
हजुर।
किनभने अब बिजिपिएमको छ भनौँ भने त्यहाँ अब उनीहरू माइनस भयो।
हजुर।
अब बिजेपीको छ भनौँ भने त्यहाँ नेता पनि छैन, कोही पनि छैन। यो के हो? यो चाहिँ दोधारको कुरा छ।
अच्छा, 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 अच्छा।
र मैले धेरैजनासँग सेयर पनि गरेँ विषयमाथि कि भनिहाल्नु त नमिल्ला पनि, तर पनि मलाई मेरो मनमा लागेको बिजिपिएमले चाहिँ चिन्ता गर्ने विषय आएको छ।
हजुर, हजुर, हजुर।
अलिक सोचेर बुझेर अलिकति सङ्गठनलाई कस्तो प्रकारले अगाडि बढाउनु, बलियो बनाउनु पऱ्यो, त्यो चाहिँ उनीहरूले सोच्नु पऱ्यो।
पक्का, पक्का, पक्का।
जस्तो लाग्छ मलाई।
हजुर, हजुर, हजुर।
हुन त अब त्यसो भनिहाल्नु पनि मलाई त मिल्दैन होला, र पनि मेरो मनको कुरा चाहिँ मैले
तपाईँ एकजना राजनीतिमा परिपक्व व्यक्ति हुनुहुन्छ नि त, धेरै वर्ष तपाईँले राजनीति कति वर्ष गर्नुभयो सर?
परिपक्व त होइन। तपाईँको 76, 75, 76देखि चाहिँ यता सुरु भएको हो।
तपाईँले सुरु गर्नुभयो। अहिले चाहिँ एकदम राजनीतिदेखि टाढो हुनुहुन्छ?
अहिले चाहिँ त्यस्तै छ।
हजुर।
जस्तै पार्टीको साथीहरूसँग हाई हेलो छ।
हजुर, हजुर, हजुर।
त्यति नै हो।
हजुर।
अब माने कार्यक्रममा मेरो एटेन्डेन्स छैन, घरबाट नानीहरूले पनि अब मनाइ गर्छ, हो। मनले त मन लागे तापनि अब सकिँदैन पनि रहेछ।
हजुर, हजुर, हजुर।
यो उमेरमा कोही बेला के भइहालिन्छ हो। हुन त अब रतनलाल ब्राह्मण जस्तो त्याग गर्नु त सकिँदैन, किनभने रतनलाल ब्राह्मण साउथमा गएर केन्द्रीय सम्मेलनबाट फर्किँदा फर्किँदा ट्रेनमै बित्नु भएको, त्यतिको त हामी हुन सक्दैनौँ होला हो। अब अहिले समय यस्तो भयो, भाँगाटुट्टा जस्तो भयो।
हजुर।
जति गऱ्यौँ गऱ्यौँ गऱ्यौँ, अब त्यो अब देखरेख कसले गर्ने, अब त्यसको पाउनेको आशा पनि छैन, आशा गर्नु पनि भएन। ठिकै छ अहिले हो, आफूले जो गर्यो त्यसलाई चाहिँ मनमा चाहिँ राखेको छौँ। एक्टिभली फिल्डमा चाहिँ अब छौँ, त्यति नै हो फरक।
तपाईँ अहिले धेरै वर्षदेखि तपाईँलाई पार्टीमा कुनै पार्टीको कार्यक्रममा देखिँदैन र तपाईँलाई पार्टीमा सक्रिय पनि देखिँदैन, होइन? मलाई लागेको थियो तपाईँले पार्टी नै सायद अब पार्टी छोड्नु भएको होला जस्तो लाग्यो। पार्टी छोडेर सामाजिकपट्टि आफ्नै
अब यसो हेर्दा त त्यस्तै नै देखिन्छ। अब पार्टी त अब छोडेँ, छोडिनँ, त्यो त अब आफ्नो एक्टिभिटिजले थाहा पाइहालिन्छ हो।
हजुर। हजुर।
छोडो भन्ने छोडे मैले भन्नु पनि सकिँदैन, भन्नु हुने कुरै पनि होइन त्यो हो। माया छ, साथीहरूको माया छ, पार्टीको माया छ, तर कहाँ कोही बेला के हुन्छ, कोही बेला कता के हुन्छ हो।
हजुर। हजुर।
र मैले पार्टी छोडेँ भनेर डिक्लेयर गर्नु चाहिँ अब अलिकति त्यो साह्रै ठिक चाहिँ लागेन हो, लाग्दैन पनि हो, लागेन पनि, ठिकै पनि हो।
अच्छा, अच्छा, अच्छा। अच्छा, अच्छा, अच्छा। हजुर।
माया चाहिँ छ।
हजुर। आफूले स्थापना गरेको हो नि त, हजुर।
गरेको माया छ। उसको
हजुर सर, यो के अरे अहिले तपाईँलाई, तपाईँ अब राजनीति तपाईँ कति वर्षको हुँदादेखि तपाईँले राजनीतिमा लाग्नुभयो सर?
तपाईँको 25, 27, 28 वर्ष।
27, 28 वर्षको उमेरदेखि तपाईँ सिपिएम पार्टीदेखि तपाईँ पार्टी गर्दै लाग्नुभयो सर। अहिले तपाईँलाई के लाग्छ सर, अब त्यत्रो वर्ष तपाईँ राजनीति गरेर आउनु भएको मान्छे है, अहिले माने एउटा न्युट्रल हुनुहुन्छ भनौँ न, न्युट्रल हुनुहुन्छ, कुनै उसमा पार्टीमा हुनुहुन्न, त्यो हुँदाखेरि अहिलेको पहाडको राजनीति तपाईँलाई के कस्तो लाग्छ सर? तपाईँको नजरमा कस्तो प्रकारको देखिराख्नु भएको छ यहाँ पहाडको राजनीति?
पहाडको राजनीति मैले अघि नै भनिहालेँ नि। अब अहिलेको पहाडको राजनीति त के भन्नु र, अब सबैलाई हेऱ्यो त्यस्तै देख्छु। कुरा त अब ठुल्ठुलो छ अब जम्मै राजनीतिक पार्टीहरूको है, जनताको सेवा गर्छु भन्छ, तर जनताको सेवा त छैन नि। अब भनेको जस्तो अब खै यो पार्टीले भनौँ कि सरकारले भनौँ कि कुनै पनि कामहरू त धेरै कामहरू भइराखेकै छ, प्रोजेक्टहरू थुप्रो थुप्रो छ, तर सफलता त्यसले पाएको छैन। अब कुरै गरौँ, हेरौँ, अब सही कुरै गर्नु हो भने अब अम्बियोकले धेरै कुराहरू पायो। पहिला पनि सिपिएम पार्टी गर्दा र सिपिआरएम गर्दाखेरि पनि धेरै कुराहरू पायो। त्यहाँदेखि पछाडि सायद गोरा मुर्मुको पालामा चाहिँ सायद त्यति पाए जस्तो मलाई लागेन। त्यहाँदेखि पछि आएर अहिले बिजिपिएमको पालामा धेरै कुराहरू पाइराखेकै छ, थुप्रै कुराहरू छ है। केन्द्र सरकारको, राज्य सरकारकै बिचको योजना भए पनि आखिरी अहिले पहाडमा गर्ने त बिजिपिएम नै छ, उनीहरूले गर्दैछ, गर्यो। अब अम्बियोकले एउटा हस्पिटल, 10वटा बेडको हस्पिटल पाएको छ। हजुर। त्यो सानो कुरो होइन, ठुलो कुरा हो। भविष्यमा त यसले राम्रो काम गर्छ नि त, ठुलो कुरा हो। हजुर। है, अब पानीको योजना, तर अब हस्पिटल त बनिँदैछ, त्यो कहिले अब हुन्छ, सकिन्छ हो।
हजुर।
अब एक कुरा उठी आइहाल्यो, अब पानी कति करोड रुपियाँको पानीको योजना बनायो, यहाँबाट ल्याएको छैन, सिरी खोलाबाट ल्याएको छ है, एकदमै राम्रो सोर्सबाट पानी राम्रो। तर पानी आयो, ल्यायो, प्राय प्राय सबै सबै घरमा एकपल्ट ट्रायल पनि दियो। अहिले त्यो छ्याप्पै बन्द छ। अब यो बर्खामा झरीमा त अब है, साह्रै मान्छेलाई पानीको दुःख छैन। अस्तिको घाममा पनि त निकै फिटिफिटी परेको थियो।
हजुर, हजुर।
तर त्यसको कार्यान्वयन ठिक तरिकाले भएको छैन, डिस्ट्रिब्युसन ठिक तरिकाले भएन, यसको अब उद्घाटन पनि भएको छैन, केही पनि गरेको छैन। अब उद्घाटन कि कहिले गर्ने, पछि गर्ने हो है। अब मैले यहाँ भनेपछि त अब धेरैजनाले यो कुरा त सुन्ने नै हो है, किन नगरेको होला, किन पानीको वितरण राम्रोसँगले नगरेको, अहिले कोही ठाउँ कल भाँचियो अरे, कोही ठाउँ के भत्कायो अरे, त्यो कुराहरू पनि छ। अब हाम्रो गाउँकै मान्छेहरूको त्यो खालको कुराहरू छ हो।
हजुर।
त यो त साह्रै राम्रो लागेन मलाई। त योजनाहरू जुन प्रकारको छ, अन्त म अम्बियोकको योजनाहरूलाई हेर्दाखेरि सारा पहाडमा पनि त्यस्तै नै त होला, किनभने भात पाकिसकेपछि एक पन्यु पस्केर चाख्नु त परेन, भातको एउटा दाना चाख्यो भने, सितालाई निचार्यो भने नै थाहा पाइहालिन्छ। त म अम्बियोकलाई नै हेर्दाखेरि नै अनुभव त यस्तो लाग्छ कि सारा दार्जिलिङको राजनीतिक माने पार्टीहरूको अवस्था चाहिँ अलिक शोचनीय नै छ जस्तो लाग्यो।
सर, अब यो उयसको अब कुरा गरौँ, हाम्रो जातिको, गोर्खा जातिको 100 वर्षभन्दा पुरानो माग गोर्खाल्यान्ड भन्छ है, आफ्नो आफ्नो पार्टीको, अब सबै पार्टीले फेरि माग्नु चाहिँ मागिरहेको छ, गोर्खाल्यान्ड भन्छ, कतिजनाले गोर्खा वासभूमि भन्छ, गोर्खाल्यान्ड, कसैले के के भनिरहेको हुन्छ होइन, कसैले गोर्खास्तान भन्छ। तर पनि अहिलेसम्म यत्रो वर्षसम्म टाँगिँदाखेरि पनि, यत्रो वर्ष हुँदाखेरि पनि अहिलेसम्म नपाउनुको कारण तपाईँलाई के लाग्छ सर? के कारण होला सर यत्रो वर्ष टाँगिनको?
अब त्यो त अब के भन्नु र, अब त्यो त सबैभन्दा मूल कुरो चाहिँ हामी एउटै कुरा हो, जम्मै आफ्नो आफ्नो पार्टी, आफ्नो आफ्नो राजनीतिक क्षेत्र छँदैछ, तर त्यो एउटा गोर्खाल्यान्डको मागको लागि जम्मै हामी पहाडवासीहरूको, डुवर्स, तराई, दार्जिलिङ हिल, जम्मै जम्मै सबै शिक्षकदेखि लिएर छात्र है, त्यहाँदेखि वकिलदेखि लिएर गायक कलाकार जम्मै राजनीतिक जम्मै एउटै भएर चाहिँ हामीले आन्दोलन गऱ्यौँ भने सफलता प्राप्त गर्छौँ होला। तर हाम्रो मिल्दैन नि त। एउटाले एउटा कुरा उठान गर्छ, एउटाले अर्को कुरा उठान गर्छ। त्यही चाहिँ अमेलको कारणले गर्दाखेरि नै भाइ फुटे गुहार लुटे भनेपछि अब हामीलाई चाहिँ फुटाउने प्रयास पनि छ, फुटाउँदै पनि छौँ, फुट्दै पनि छौँ आफू आफै। त्यसै कारणले गर्दाखेरि अब हामीलाई सरकारले यसलाई चाहिँ अब नपत्याएको पो होला, नदिएको पो होला।
किनभने तपाईँले जुन चाहिँ भन्नुभयो, अब यो अब मुद्दाको लागि होइन, सबै क्षेत्रको मान्छेहरू लागि पर्नुपर्छ भन्ने, नभएको पनि होइन, मान्छे साथ पनि दिन्छ। लास्टमा गएर के के केमा गएर हाम्रो मिल्दैन, होइन सर? कि चाहिँ इगोको प्रब्लम हो? मेन चाहिँ मलाई लाग्छ नेताहरूमा त इगोको कारणले त होइन। जस्तो तपाईँको टाइममा तपाईँले लिनु भने मेरो गन्ती हुँदैन भन्ने, त्यस्तो के लाग्छ तपाईँलाई सर?
त्यो धारणा चाहिँ अरू पार्टीमा चाहिँ छ होला, सिपिआरएम पार्टीमा चाहिँ त्यो धारणा छैन।
हजुर, हजुर।
इगो चाहिँ एउटा कुरा त तपाईँले भनेको कुरो इगो चाहिँ हुनुपर्छ, त्यो हो नै। तर इगो जब भइसकेपछि त त्यो उसले पनि जान्नु पऱ्यो, यो त हाम्रो समस्त पहाडको लागि हो भनेर इगोमा चाहिँ नजानु पऱ्यो। इगोले गर्दाखेरि त पाइएन नि त। अहिले अब त्यो पनि एउटा कारण हुनसक्छ। तपाईँले भनेको जुन कुरा छ, त्यो कुरामा म अलिकति सहमति छु।
हजुर, हजुर, हजुर। अहिले तपाईँले पहिला देख्नु भएको गोरुबथान, अब गोरुबथान फेरि आउँछ हाम्रो किन कार्यक्रमको अन्त्य अन्त्य। अहिले पहिला तपाईँले देख्नु भएको गोरुबथान र अहिले गोरुबथानमा कति परिवर्तन देख्नुहुँदैछ?
परिवर्तन त पहिला जुन गोरुबथानको भौगोलिक अवस्था, त्यहाँदेखि सामाजिक अवस्था, राजनैतिक अवस्था पहिलाको भन्दा धेरै नै परिवर्तन छ, डेभलप चाहिँ छ।
हजुर।
सबै कुरोमा नै डेभलप छ गोरुबथानको, एडभान्स छ अहिले त। अब धेरै कुराहरू छ, नत्र भने अब यही आजको कार्यक्रमलाई हेरौँ न। अब आज यहाँ हामी भेला भएर दुईवटा कुरा गर्दैछौँ, सबै ठाउँले यो कुरालाई सुनिरहेको छ। यसलाई त अब डेभलप नै मान्नु पऱ्यो नि, उन्नति नै हो।
धेरै परिवर्तन देख्नुभयो तपाईँले?
हजुर?
धेरै परिवर्तन देख्नुभयो अहिले?
परिवर्तन चेन्ज छ, निश्चय छ। किनभने अब परिवर्तन भएन भनौँ भने त सबै शिक्षित व्यक्तिहरू छ, स्कुल कलेजहरू छ, आइटिआई कलेज छ, गभर्मेन्ट कलेज छ, यो त परिवर्तन नै मान्नु पऱ्यो नि।
हजुर। फेरि अब हाम्रो अन्तमा उयो सुन्यो भने सर, हाम्रो दुई चार फेरि कमेन्ट हाम्रो लेख्नु भएको रहेछ सर, ल कमेन्ट पढ्छु ल सर फेरि अलिकति। हाम्रो सञ्जय शर्मा, अम्बियोक हाई स्कुलको एसिस्टेन्ट टिचर, उहाँले लेख्नुभएको छ, "History of Ambiok Higher Secondary School will release soon" भनेर लेख्नु भएको रहेछ उहाँले। उहाँले के इतिहास के उयो गर्नुहुँदैछ, अम्बियोक स्कुलको इतिहासहरू सर?
सरले पढाउनु हुँदै होला कि?
हजुर।
त्यो आज त्यो प्रोग्राममा मैले अलि दुई चार कुराहरू राखेको थिएँ।
अच्छा, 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 ओके, ओके। ठिकै छ, चाँडै हेर्न पाऊँ, होइन, देख्न पाऊँ, पढ्न पाऊँ सञ्जय भाइ। त्यसरी नै हाम्रो रमेश छेत्रीज्यूले लेख्नुभएको छ, "नमस्कार सर अनि दाजु" भन्ने लेख्नुभएको छ। हामी दुईजनाकोबाट नमस्कार तपाईँलाई पनि भाइ है, हाम्रो कार्यक्रम हेर्नुहुँदो रहेछ। अमिर सुन्दास बाख्राकोटबाट हाम्रो मूर्तिकार, चर्चित मूर्तिकार होइन है, प्रसिद्ध मूर्तिकार, उहाँले लेख्नु सुन्दर अम्बियोकको सुन्दर गफ भनेर लेख्नु भएको रहेछ उहाँले। तपाईँसँग अमिर सुन्दाससँग तपाईँहरूको कस्तो उयो हो सर?
धेरै अघिदेखि नै परिचय।
हजुर, हजुर, परिचय, हजुर, तपाईँको पुरानो परिचय माने कस्तो टाइपको परिचय सर?
कस्तो टाइपको परिचय भन्दाखेरि उनीहरू अब स्टुडेन्ट पनि थियो एक समयमा, मेरो गाउँको भाइहरूसँग उसको परिचय पनि थियो।
हजुर, हजुर, हजुर।
र
यता ज्वाइँको साथी पनि होला?
हजुर?
ज्वाइँको साथी पनि होला?
ज्वाइँको साथी त ज्वाइँ भइकन त त्योभन्दा अघिदेखि मेरो चिनाजाना थियो।
परिचय, अच्छा, अच्छा, हजुर।
ऊ अलिकति साङ्गठिक कतिवटा कार्यक्रममा ऊ अलिकति एक्टिभली हिँड्थ्यो, त्यति बेलादेखि चिनेको।
अच्छा, अच्छा।
त्यहाँदेखि पछाडि उनीहरू एकता समाज गऱ्यो, त्यो पनि त्यस बेला पनि थियो हो, चिनाजाना भयो र अमिर सुन्दासलाई एकदमै साह्रै माया पनि लाग्छ हो।
हजुर, अच्छा, अच्छा।
राम्रो छ केटा हो, एकदमै।
त्यसरी नै हाम्रो अजित राई सक्तेनले लेख्नुभएको छ, अम्बियोक चियाबारीभित्र धेरै सचेत र जागरुक मान्छे छन् र नै धेरै उन्नति भएर गएको छ, अझै प्रगति भएर जाओस्, मेरो त भन्नु यही छ भनेर लेख्नु भएको रहेछ उहाँले। र अन्तमा लेख्नु भएको छ, लेनिन साथी साधुवाद छ भनेर हाम्रो अजित सक्तेनज्यूले लेख्नु भएको छ। एकदम धेरै धेरै धन्यवाद तपाईँलाई पनि साथी, हाम्रो अजित साथी, तपाईँले हाम्रो कार्यक्रम हेरिराख्नु भएको रहेछ, त्यसरी नै मन पराइदिनु भएको रहेछ, तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो पीयूष रङ्कपज्यूले लेख्नु भएको छ, लेनिन सर, 86को दुवै दल सिपिएम एन्ड जिएनएलएफका हिरोहरूलाई राखेर डिबेट गर्नु झनै चाखलाग्दो हुने रहेछ है भनेर लेख्नु भएको रहेछ हाम्रो पीयूष रङ्कप। चिन्नुभयो नि सर उहाँ? पीयूष रङ्कप चिन्नुभयो माथिको हाम्रो? हजुर, तपाईँको मेमोरी पावर चाहिँ म मान्छु सर है, अझै पनि तपाईँको सब चिन्नु जाँदा एकदम हो पक्कै सर, पीयूष सर पक्कै एक दिन हेरौँला, मिलाउँदै जाउँला, एक दिन डिबेट कुनै मिलाएर गर्नु पर्ला है।
एकदम राम्रो छ।
त्यसरी नै ला पढ्दा पढ्दै भयो नि सर। अच्छा, फेरि अहिले बाद बाँकी फेरि उयो गरौँला नि है सर, पढौँ, अहिले पढौँला। अब तपाईँको एउटा हुन्छ नि पार्टी गर्दाखेरिको, सिपिएमको पनि जाउँ न, सिपिएममा एउटा त ब्ल्याक डे भएको, त्यो सँगै अब तपाईँलाई मनमा लागेको, एकदमै मनमा लागेको दिनहरू यसो अहिले सम्झिनु पर्दाखेरि कुन चाहिँ दिन होला सर? त्यो पनि हाम्रो दर्शकहरूलाई यसो साझा गरिदिनुहोस् न।
कस्तो दिन?
माने एकदम मनमा लाग्ने, राम्रो होस् या नराम्रो होस्, त्यो पार्टी गर्दाखेरिको हुन्छ नि सर, दुःख पाएको झन् हुन्छ नि एकदम तपाईँलाई।
माने सिपिएम गर्दा न सिपिआरएम गर्दा?
सिपिएम या सिपिआरएम जुनै पनि, तपाईँलाई जुन चाहिँ बेसी लागेको छ, सिपिआरएम गर्दाखेरि कि सिपिएम गर्दा, सिपिआइएम गर्दाखेरि?
त्यति बेलाको एकदम दुःख लाग्दो हुन्छ नि एकदम।
अब पार्टी गर्दाखेरि दुःख त पाइन्छ नै। सिपिएम गर्दाखेरिको छ एउटा, मैले अघि नै भनिहालेँ, त्यो एउटा म आफै पनि गर्व गर्छु। 23 दिनमा हामी पदयात्रा गरेर कलकत्ता पुग्यौँ त्यति बेला सिपिएमको पालामा है। त्यति बेला डिवाइएफको पार्टीको त लिडरै थिएँ, डिवाइएफको एउटा सेक्रेटरी थिएँ गोरुबथानको। त्यति बेला त्यो एउटा ठुलो एउटा माने त्यति बेलाको समयमा चाहिँ त्यो एउटा ठुलो एचिभमेन्ट हो। त्यसको लगतै पछाडि फेरि हामी सिपिएमकै पालामा भनौँ, गोरुबथानदेखि दार्जिलिङसम्म पनि पदयात्रा गरेका छौँ हामीले।
अच्छा, अच्छा।
त्यो पनि ठुलो एउटा एचिभमेन्ट छ। सिपिआरएम गर्दाखेरि त अब निकै अब समस्याहरू झेल्नु पर्यो, पैसा रुपियाँको तकलिफ, कष्ट हुन्थ्यो, फन्ड थिएन, चन्दा उठाएर जानु, उठाएर हिँड्नु पर्थ्यो, प्रत्येक साथीहरूबाट कलेक्सन गरेर हिँड्नु पर्थ्यो, निकै कठिनै थियो सिपिआरएम गर्दाखेरि। र पनि अझै पनि सिपिआरएमलाई चाहिँ माया नै लाग्छ।
हजुर, हजुर। दुःख गरे पनि आफूले त्यो सुरुवात गरेकोले गर्दाखेरि है, आफूले जन्माएको भएकोले गर्दाखेरि दुःखै लाग्छ, ए माने आफूलाई माया लाग्छ।
माया लाग्छ,
सर, अब हाम्रो कार्यक्रम एकदम अन्तमा छौँ कि सर। जस्तो 1992 सालमा नेपाली भाषाले मान्यता पायो।
हजुर।
त्यो नेपाली भाषा मान्यता पाउँदाखेरिको एउटा गोरुबथानको पनि एउटा योगदान अघि तपाईँले भन्नुभयो है, त्यो तपाईँले 1984मा, 84मा जुन चाहिँ थियो, त्यो सँगसँगै अरू के केहरू योगदान रहेछ त सर?
हजुर।
अलिकति हाम्रो दर्शकहरूलाई यो साझा गरिदिनुहोस् न, किनभने
होइन, त्यति अब भाषाको लागि त अब त्यति बेला गोरुबथानको धेरै जम्मै पार्टीहरू नै एकजुट थियो।
हजुर।
त्यति बेला कङ्ग्रेस, गोर्खा लिग, सिपिएम सबै नै भाषाको लागि चाहिँ एकजुट नै थियो, एकसाथमै लडेकै हो। सँगसँगै साहित्यिक क्षेत्रबाट पनि धेरै नै यहाँबाट सङ्घर्ष गरेकै हो। सामाजिक क्षेत्रबाट पनि प्रत्येकले चन्दा पनि दिएको छ, आन्दोलन पनि, भाषा आन्दोलनको लागि सहयोग पनि गरेको छ। प्रत्येक जग्गा जग्गामा हामीले अब त्यति बेला नेपाली भाषालाई मान्यता दिनुपर्छ भनेर राष्ट्रपतिलाई अन्तर्देशीमा लेखेर पनि पठाएको छौँ।
अच्छा।
लेखेर त्यो काम प्राय प्राय सबै गोरुबथानको सबैले गर्यो। प्रत्येक गाउँ गाउँमा भाषाको अलग अलग एउटा कमिटी खोलेर भाषाको सङ्ग्रामको लागि, भाषाको लागि मान्यता दिनुपर्छ भनेर प्रत्येक गाउँ गाउँमा प्राय गोरुबथानमा प्राय सबैले नै यो भाषाको लागि चाहिँ लागि परेकै छ।
हजुर, हजुर।
नलाग्ने चाहिँ कोही पनि छैन।
हजुर, हजुर।
जम्मै राजनीतिक पार्टी पनि एकजुट नै छ भाषाको लागि, एकमुष्ट चाहिँ थियौँ हामी त्यति बेला हामी।
त्यसमा भनेपछि भाषा मान्यता दियो, भाषा मान्यताको निम्ति पनि गोरुबथानवासीको एउटा योगदान छ।
भयङ्कर ठुलो योगदान छ।
किन तपाईँ भनेको एउटा जिउँदो इतिहास हुनुहुन्छ नि त सर।
हजुर।
तपाईँको मुखारबिन्दबाट हामीले सुनिरहेका छौँ यो कुरा।
किनभने त्यति बेलाखेरि अब विशेष गरिकन कङ्ग्रेस पार्टीको नेतृत्व दिने पार्टीको ठुलो लिडर हाम्रो बीबी राणा सरहरू हुनुहुन्थ्यो, होइन, कमल राणा भाइको बाबा, उहाँहरू एकदमै सक्रिय थियो। उहाँहरूले एकदमै, उहाँहरूसँग सँगसँगै हामी पनि भाषाको लागि सँगै बसेर बहस पनि गरेको, हिँडेको पनि हो, राम्रो थियो। त्यो राजनीतिक विषयमा द्वन्द्व भए तापनि तर भाषाको लागि हामी एक ठाउँ चाहिँ थियौँ त्यति बेला राणा सरहरूसँग। अनि गोर्खा लिगको पनि अब धेरै अब थिए।
सर, नेपाली भाषामा अहिले साँच्चै अहिले तपाईँले भाषाको ठिकै कुरा गर्दाखेरि नेपाली भाषा मान्यता भयो, मान्यता पाए आठौँ अनुसूचीमा है नेपाली भाषाले। त्यो पछाडि गोरुबथानमा नेपाली भाषाले मान्यता पायो भनेर खुसियाली मनाउँदाखेरि चाहिँ त्यो धुलाइहरू, त्यो समयको पहाडको रुलिङ पार्टीहरूले चाहिँ धुलाइ दिएकोहरू पनि त्यो पनि सुनेको थिएँ, हो सर? के हो सर?
सत्य कुरा।
सत्य नै सर?
हो।
त्यो समयमा कता कताकोले धुलाइ खाएको थियो सर? के के भएको थियो? त्यो अलिकति घटना राखिदिनुहोस् न सर हाम्रो दर्शक।
भाषाले, नेपाली भाषाले मान्यता पायो।
हजुर।
92 सालको कति तारिक हो? 23 अगस्त, हँ? 20 अगस्त।
20 अगस्त।
20 अगस्त।
20 अगस्त।
त ठिक त्यसको पछि हिसाब गर्दै गर्दा भेटिन्छ, सोमबारको दिन परेको थियो।
अच्छा।
अब यहाँनिर त्यो मिटिङ गर्नु पऱ्यो भने एउटा पहिल्यैदेखिको एउटा नियम थियो, सोमबारको दिन चाहिँ मान्छे जमघट हुन्छ, नत्र भने मान्छे जमघट नहुने।
हजुर, हजुर।
र त्यो सोमबारको दिन चाहिँ, त्यो दिन चाहिँ नेपाली भाषाले मान्यता पाएर 2-4 दिन बादमा सोमबारको दिन पारेर सिपिएम पार्टीले त्यति बेला सोमबारे बजारमा ठुलो एउटा जनसभा राखेको थियो। जनसभा भयो, मान्छे सबै चारैपट्टिबाट आएको थियो।
र त्यति बेला हामीले अब त्यो भाषाले मान्यता पायो भनेर खुसियालीमा त्यो प्रचार प्रसार पनि गऱ्यौँ। तर त्यति बेला अब के थियो सङ्कट, माइक साइक बजाउनु पर्ने, माइकको भाडाहरू पनि थिएन, पैसाहरू त चाहियो। त अहिले जस्तो सजिलो थिएन उपाय। त्यति बेला हामीले त्यो कार्यक्रमलाई सफल पार्नुको लागि बजारमा हामीले चाहिँ भाषाले मान्यता पाएको खुसियालीमा सबैजनासँग डोनेसन, पैसा, टोक्रे कलेक्सन गरेको थियौँ।
अच्छा।
त त्यति बेला त्यो टोक्रे कलेक्सन गर्नु जाँदाखेरि अब हामी चाहिँ अलिकति नेतृत्वमै थियौँ। त्यति बेला हामी माथि यो अहिले पुरानो बिडिओ अफिसकै मुनितिर त्यसमै त्यहाँ मिटिङ हुन्थ्यो।
अच्छा, अच्छा, अच्छा।
त्यहीँनिर हामीले त्यो भाषा दिवसको पालन गरेको। त्यो दिन चाहिँ हाम्रो एक दुईजना साथीहरूलाई चाहिँ हामीले फन्ड बजारमा कलेक्सन गर भनेर पठाएको थियौँ, गएको थियो। अब फन्ड उठाउने साथीहरू पनि गयो धेरै। त त्यसमा मेन चाहिँ त्यति बेलाको सत्ताधारी, पहाडको सत्ताधारी पार्टीको अब केही बदमासहरूले चाहिँ हाम्रो साथीहरूलाई कुट्यो।
हजुर।
जसमा कुटाइ खाने व्यक्तिहरूमा हाम्रो राजेन सर ब्लोन पनि हुनुहुन्थ्यो।
अच्छा, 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 अच्छा।
उसको एउटा दाँतै झारिदिएको छ। हाम्रो दाताराम शर्मा।
अच्छा।
सर, उहाँ पनि अब एकजना टिचरै हो।
हजुर।
है, हाई स्कुलको। उहाँ पनि हुनुहुन्थ्यो। त्यसको बादमा त्यो त बजारमा कुटाइ खाएर त्यहाँदेखि हामीले मिटिङ सिटिङ पनि बन्द गरिहाल्यौँ।
हजुर।
ठुलो एउटा गजाङ गुजुङ हुन्छ भनेर पनि।
अच्छा, अच्छा।
मिटिङ सिटिङ सक्यौँ। त्यहाँबाट फर्केर जाँदाखेरि तपाईँको बाटोमा माथि मान्द्रेबाट भएर जाँदाखेरि फागुको साथीहरूले, हामीले प्रायः गाडीमा गइहाल्यौँ, उहाँहरू त हिँडेर जानु पर्थ्यो। त्यति बेला अहिलेको जस्तो पुलहरू केही थिएन।
अच्छा, अच्छा।
त्यति बेला चाहिँ जाँदाखेरि चाहिँ त्यो फागुको बगानमा बदमासहरूले हाम्रो सुभाष सत्ताको पापा।
अच्छा।
देउबनी, दाताराम, यिनीहरूलाई निकै, भस्ताबहादुर भुजेल।
अच्छा।
अरू को को थियो दुई चारजना।
अच्छा।
उनीहरूलाई निकै त्यहाँनिर कुटपिट झनै झनै मारेको रहेछ।
अच्छा, अच्छा, अच्छा।
त्यो स्थिति चाहिँ भाषाले मान्यता पाएको बेलामा त्यसरी कुटाइ खाएको। कालिम्पोङमा खुसियाली मनाउँदा।
खुसियाली मनाउँदाखेरि चाहिँ। हजुर।
कालिम्पोङमा पनि खुसियाली मनाउँदाखेरि हाम्रो एकजना साथी नै हो, के नाम थियो कि कार्की, हो, नाम मैले बिर्सेँ।
हजुर।
कालिम्पोङको एकजना अलिक योद्धा बिचरा, उसले पनि भाषाले मान्यता पाएको खुसियालीमै उसको पनि त्यहाँ ज्यान लियो।
अच्छा।
त्यो चाहिँ अब त्यति बेलाको सत्ताधारी पार्टीले
सत्ताधारी पार्टीको, हजुर, हजुर।
त्यसरी कुटाइ खाएको छ हाम्रो सरहरूले पनि। त्यो पनि एउटा तितो अनुभव चाहिँ छ।
तितो अनुभव है।
भाषाले मान्यता पाएर पनि कुटाइ खाएको।
त्यत्रो योगदान दिएर बल्ल बल्ल भाषाले मान्यता पाए, मान्यता पाएर खुसियाली मनाउँदा पनि आफ्नै साथीभाइहरूले कुटाइ खाएको है सर त्यो।
कुटाइ खाएको छ। झन्डै झन्डै मारे पनि।
हजुर, हजुर। त्यस्तो दिनहरूसम्म तपाईँले देख्नु भएको छ है सर?
हजुर, हजुर।
हजुर। यो मैले कता कता यो सुनेको थिएँ।
सही कुरा हो, तपाईँले सुन्नुभएको कुरा सही कुरा, एकदमै ठिकै कुरा हो।
एकदम खुसी लाग्यो सर। हाम्रो अहिले भर्खरै हाम्रो लेख्नु भएको रहेछ, हाम्रो प्रदीप खड्कबहादुर विश्वज्यूले लेख्नु भएको रहेछ, श्वेतपत्र भन्ने 1986-87 तिर भूतपूर्व सीएम ज्योति बसुले निकालेको थियो नि, यो विषयमा जानकारी पाउन सर भनेर हाम्रो खड्कबहादुर विश्वज्यूले गर्नुभएको रहेछ सर। अलिकति
त्यो विषयमा त अब त्यति बेला जारी गरेकै हो ज्योति बसुले श्वेतपत्र भनेपछि। त्यति बेला सायद यो दार्जिलिङ चाहिँ बङ्गालमा थिएन भनेर सायद त्यो कुराहरू त्यहाँ गरेको थियो होला। मलाई अहिले अब श्वेतपत्रमा त्यही कुरा कहिले पनि होइन भन्ने कुरो चाहिँ श्वेतपत्र जारी गरेकै हो ज्योति बसुले। तर खै त्यसको अब कहाँ के भयो त्यो कुरा चाहिँ सही कुरा हो, जानकारी चाहिँ त्यो माने श्वेतपत्र जारी गरेको चाहिँ पक्का नै हो ज्योति बसुको पालामा थियो कि।
ए, उहाँले त्यो जानकारी पाउन भनेर लेख्नु भएको रहेछ सर कि। अहिले हाम्रो धेरैजनाले हाम्रो कमेन्ट गर्नुभएको थियो, त्यो अहिले हाम्रो टेक्निकल यो मोबाइलले गर्दा हाम्रो यो भएन सर कि। हाम्रो प्रदीप तामाङ एक दुईजनाको चाहिँ उहाँहरूको चाहिँ पढ्नु पाएँ, किनभने यहाँ उयो छैन, अहिले देखाएको छैन। प्रदीप तामाङ सरले फेरि लेख्नु भएको छ, मलाई लाग्छ हाम्रा गोपाल आसेङ राजनीति, प्रकृति र संस्कृतिका हिसाबले गोरुबथानको ऐतिहासिक पृष्ठभूमिसँग राम्ररी परिचित छन्। म केवल दार्जिलिङका राजनीतिक नेताहरूमध्ये हाम्रा आसेङबाट जान्न चाहन्छु, जसले गोरुबथानलाई तपाईँको अनुसार विकासको सन्दर्भमा ठुलो प्रभाव पारेको छ भनेर हाम्रो लेख्नु भएको रहेछ उहाँले है। त्यसरी नै हाम्रो अरुण कुमार भुजेलज्यूले लेख्नुभएको छ, अति मिठो वार्तालाप भनेर लेख्नु भएको रहेछ। Thank you Arun Kumar Bhujel दाजु, तपाईँलाई पनि र हाम्रा जति पनि हाम्रा दर्शकहरू हुनुहुन्छ यहाँहरूलाई पनि, र जसले हामीलाई अहिलेसम्म हेरेर कमेन्ट गरिरहेको छ यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र अब हाम्रो अन्तिममा सर, तपाईँ अहिले रिटायर्ड हुनुभयो सर, कुन चाहिँ साल, कति सालमा तपाईँ रिटायर्ड हुनुभयो?
2009।
2009मा स्कुलबाट रिटायर्ड हुनुभयो। रिटायर्ड भएर चाहिँ 2009देखि अहिले जुन चाहिँ प्रकारले तपाईँले आफ्नो रिटायर्ड लाइफलाई इन्जोय गरिराख्नु भएको छ, होइन? मलाई चाहिँ मेरो दृष्टिकोणमा तपाईँले आफ्नो रिटायर्ड लाइफलाई एकदम मजाले इन्जोय गरिराख्नु भएको छ।
अब त्यसलाई इन्जोय नै भन्नु पर्यो, सही कुरा नै हो।
हजुर, इन्जोय गरिराख्नु भएको छ। सोसियल मिडियामा, फेसबुकमा लेखिराख्नुहुन्छ, कार्यक्रमतिर पनि विभिन्न प्रकारको कार्यक्रममा गइराख्नु भएको छ। तपाईँले त्यहाँ गएर एकदम त्यो कार्यक्रममा पनि इन्जोय गरिरहेको देख्छु म, होइन? र रिटायर्ड पछिको लाइफहरू कसरी इन्जोय गर्नुपर्ने रहेछ भन्ने कुरामा हाम्रो दर्शकहरूलाई अन्तमा हाम्रो एउटा सन्देश स्वरूप राखिदिनुहोस् न सर।
सन्देश त अब के भन्नु, विचार मान्छेको आफ्नो आफ्नो छ। रिटायरमेन्ट लाइफ बिताउँछ। त मेरो चाहिँ अब म जसरी अहिले हिँड्दैछु, मलाई के छ कष्ट, दुःख कष्ट, त्यो त म आफै छ, मैले यो भनी हिँड्ने, गीत गाइ हिँड्ने कुरो पनि होइन।
पक्का, पक्का।
तर जेसुकै भए पनि अलिक दिन बाँच्नुको निम्ति चाहिँ यस्तै तरिकाले हिँड्यो, यस्तै तरिकाले साथीभाइहरूसँग भेटघाट, बातचित, यस्तै कुराहरू भयो भने अलिकति इनर्जी अलिकति बढ्छ कि भन्ने धारणा चाहिँ मेरो मनमा छ क्या। त्यसै कारण चाहिँ म अब यो कुराहरूमा चाहिँ साथीहरू भाइहरूले बोलाएको ठाउँमा नाइ भन्नु पनि सक्दिनँ।
हजुर, हजुर, हजुर।
पुगी पनि हाल्छु है।
हजुर।
त्यसले गर्दाखेरि यसरी नै बिताएको चाहिँ मलाई एकदम सन्तुष्ट लाग्यो।
हजुर, हजुर। एकदम खुसियाली, खुसी खुसी हुनुहुन्छ। एकजना हाम्रो पूर्व एआई हाम्रो तारा गुरुआमा हुनुहुन्थ्यो नि गोरुबथानमा।
हजुर, हजुर।
उहाँले एकपल्ट एउटा कार्यक्रममा यस्तै फेयरवेल प्रोग्राममा जो टिचर रिटायर्ड हुँदाखेरि उहाँले त्यो कार्यक्रममा एकपल्ट भन्नुभएको थियो क्या, रिटायर्ड भनेको चाहिँ त्यो अवकाश प्राप्त गरेको होइन, अर्को रिटायर भनेको अझ थपिने, टायर थपिने अरे भनेर भन्नुभएको थियो क्या त्यो टाइममा। त्यस्तै लाग्छ तपाईँलाई सर कि कस्तो लाग्छ अहिले? माने टायर अझै थपेको जस्तो लाग्छ तपाईँलाई कि सर?
अब थपेकै नै भन्नु पऱ्यो नि। अब यति बेलासम्म अब यो कार्यक्रममा म बसिरहेको छु है, मजा लागिरहेको छ मलाई।
हजुर, हजुर, हजुर। मजा लाग्यो।
मलाई एकदमै अप्ठ्यारो असुविधा है तेरिका भन्ने कुरा त छैन।
हजुर, हजुर, हजुर।
मलाई यही नै मनपर्छ। म अरूको प्रोग्राम पनि यसरी हेरिबस्छु, सुनिबस्छु, मनपर्छ मलाई एकदमै।
हजुर, हजुर।
र राम्रै हो, यसरी नै मान्छेले जिन्दगी चाहिँ बितोस्।
हजुर। तपाईँलाई धेरै धेरै धन्यवाद सर, आज कार्यक्रममा आइदिनु भयो। तपाईँको यत्रो यो 9 बजीसम्म पनि तपाईँले साथ दिनुभयो है, आज आएर अम्बियोकबाट यहाँ आएर त्यो बर्खाको झरीमा है, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्योभन्दा अगाडि हाम्रो कविता राईज्यूले लेख्नुभएको छ, मेरो अति आदरणीय सर साथै लेनिन सरज्यूलाई हार्दिक नमस्कार भनेर लेख्नुभएको छ। कविता राई भनेपछि उहाँ अम्बियोकबाट हुनुहुँदो रहेछ। अम्बियोकबाट, हजुर, हजुर। अहिले फापरखेती जुनियर हाई स्कुलमा हुनुहुन्छ है हाम्रो कविता गुरुआमा। यहाँलाई पनि धेरै धेरै धन्यवाद सर, गुरुआमा, तपाईँलाई पनि नमस्कार। र अजय मास्के प्रधानले लेख्नुभएको छ, फ्याफुल्ला सर ह्याप्पी रिटायरमेन्ट लाइफ भनेर लेख्नुभएको रहेछ अजय मास्केज्यू।
धन्यवाद छ उहाँलाई।
तपाईँलाई धेरै धेरै धन्यवाद छ सर।
हजुर, मेरो पनि तपाईँले आज यसरी निम्त्याएर दुई चार कुरा मैले पनि व्यक्त गर्नु पाएँ, खुसी लाग्यो। र जति श्रोतावर्गहरूलाई पनि मेरोबाट नमस्कार। मैले जानी नजानी कहीँ कतै मेरो भुल भयो होला, क्षमा पाऊँ है, त्रुटि त मान्छेको अवश्य नै हुन्छ।
पक्का, पक्का।
र सबैलाई धन्यवाद मेरो।
तपाईँले विशेष गरेर आज हाम्रो दर्शकहरूलाई फेरि पनि बताउन चाहन्छु, आजको हाम्रो अतिथि हुनुहुन्छ हाम्रो गोपाल योन्जन सर, जो चाहिँ एकजना पूर्व शिक्षक मात्रै नभएर उहाँ एकजना गोरुबथानको जिउँदो इतिहास, धेरैजना हाम्रो दर्शकहरूले हामीलाई बताइसक्नु भएको छ। उहाँ गोरुबथानको साँच्चै जिउँदो इतिहास हुनुहुन्छ। उहाँसँग धेरै राजनीतिकदेखि लिएर सामाजिकदेखि लिएर धेरै कुराको उहाँसँग ज्ञान छ, उहाँसँग तितो मिठो अनुभवहरू छ। हामीले उहाँको पहिलाको राजनीतिक त्यो तितो मिठो अनुभवलाई हामीले आज राख्ने कोसिस गऱ्यौँ तपाईँहरू समक्ष। हुन त उहाँसँग बात गर्नु अझै पनि धेरै छ, किनभने उहाँको धेरै पाटोहरू छ उहाँसँग रहेको छ। तर पनि समयको अभावले गर्दा हामीहरू फेरि पनि कुनै दिन उहाँसँग त्यो उहाँको अन्य पाटोहरूमा पनि हामीहरू कुराकानी अवश्य गर्नेछौँ। त्यसका लागि यहाँ पनि हाम्रो दर्शकहरूले, जति पनि दर्शकहरूले अहिलेसम्म हामीलाई हेरिदिनु भयो, म आशा छ तपाईँले मन पराइदिनु भयो र मन पराइदिनु भएको खण्डमा तपाईँले लाइक, सेयर, कमेन्ट पनि गरिदिनुहोस्, हाम्रो पेजलाई फलो पनि गरिदिनुहोस्, लाइक्स पनि गरिदिनुहोस्। त्यसरी नै हाम्रो युट्युब च्यानलमा गएर सब्सक्राइब पनि गरिदिनुहोस्, किनभने तपाईँहरूको लाइक, सेयर, कमेन्टले गर्दाखेरि चाहिँ हामीलाई आगामी दिनहरूमा अरू कार्यक्रमहरू गर्दाखेरि हामीलाई थप ऊर्जा मिल्नेछ। र हाम्रो विशेष गरेर यो कार्यक्रमलाई सञ्चालन गर्नुको लागि हाम्रो धेरै शुभचिन्तक गुरुङ, प्रोप्राइटर गोरुबथान ग्रामीण इन्डेन्ट वितरक, प्रणय प्रधान, डाइरेक्टर जाइरिस एकाडेमी, जोन ब्रिटो ब्यानर्जी, डाइरेक्टर सेन्ट फ्रान्सिस आसिसी स्कुल, अन्जन राई, प्रोप्राइटर अभिनय होमस्टे डाँडागाउँ, धनराज राई, फाउन्डर भिजन गोरुबथान, तपन रिन्हो, प्रतीक्षा गुरुङ रिन्हो, विक्रम पराजुली, कोअर्डिनेटर भानुपाला टोली कालिम्पोङ, आलेवान गोरुबथान, अभियान Institute of Vocational Training and Management Malbasti Gorubathan, Gorubathan ग्रामीण इन्डेन्ट वितरक धर्मशाला, बेदा कस्मेटिक्स मालबजार, शाह इन्टरप्राइजेस गुर्जुङ मोड मालबजार, URS Printing Press and Trophy House सोमबारे बजार गोरुबथान, Tulip Nursing Home Chalsa Jalpaiguri, Health Care Doctor Abhimanyu Das Dharamshala near State Bank of India Gorubathan branch, Rajiv Mobile Centre Dharamshala near State Bank of India Gorubathan branch, Kulung Communication Gorubathan, Pankaj Laptop Sales and Service Sombare Bazar Gorubathan, Starlink Traders Odlabari, Pranita Information and Collection Centre Sombare Bazar near Ganeshdhara Gorubathan. यहाँहरू जति पनि हाम्रा शुभचिन्तक अनि दाताहरू हुनुहुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूको यस्तै साथ र सहयोगको अपेक्षा पनि साच्दछु। र आजको विशेष हाम्रो अतिथि हाम्रो गोपाल योन्जन सर हुनुहुन्छ। यहाँलाई पनि यति समयसम्म उहाँले अम्बियोकबाट आएर हामीलाई यो आजको स्टुडियोमा आएर हामीलाई समय दिनुभयो, उहाँको आफ्नो तितो मिठो पहिलाको कुराहरू राखिदिनु भयो। त्यसको लागि हामीहरू हेलो वेब 24को पक्षबाट नि अनि म कार्यक्रम सञ्चालकको पक्षबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु सर। तपाईँको सुस्वास्थ्य र दीर्घायुको पनि कामना गर्दछु सर।
हजुर, मेरो पक्षबाट पनि धन्यवाद।
तपाईँलाई धेरै
हेलो 24लाई, एकदम। श्रोतावर्गलाई धन्यवाद।
धन्यवाद सर। र त्यसरी नै हाम्रा जति पनि दर्शकहरू हुनुहुन्छ, शुभचिन्तकहरू हुनुहुन्छ, जसले हामीलाई माया गरेर हाम्रो यो लाइभ प्रसारणलाई अहिलेसम्म हेरिदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। र जसले हामीलाई धेरै मात्रामा हाम्रो कार्यक्रमलाई मन पराएर आफ्नो आफ्नो कमेन्टहरू राखिदिनु भयो, आफ्नो सुझावहरू राखिदिनु भयो, त्यसको लागि पनि र हाम्रो कार्य हामीलाई अझै थप ऊर्जा थपिदिनु भयो, त्यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यो कार्यक्रमलाई बिदा गर्नुभन्दा अगाडि आजको टेक्निकल सहयोगी भाइ प्रवेश छेत्रीलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रममा म कार्यक्रम सञ्चालक लेनिन राई लगायत हाम्रा हेलो वेब 24का सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि र अर्को शुक्रबार फेरि पनि तपाईँहरूसँग भेट्नेछौँ। शुभरात्रि, धन्यवाद।